ल, सबैजनालाई नेप्से बुल्समा स्वागत छ है, जतिजना हुनुहुन्छ यहाँ नेप्से बुल नेपालमा। अब तपाईँले यदि पहिलो कुरा युट्युब सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब हान्नु, भन्ने पर्ने कुरै भएन। फेसबुक पेजमा पनि यहाँ मैले पनि यहाँ पनि राखिदिरहेको हुन्छु है। मिम अहिले यसमा फेरि मिम धेरै चलिरह, सिजनै त्यस्तै छ कि यो एरिया यो सबै। अब टेलिग्राम कतिको चले छैन, त्यही भएर मैले फेसबुकमा पनि हालिरहेको छु। जे टेलिग्राममा पोस्ट गरेको छु त्यो फेसबुकमा पनि गरिरहेको छु, त्यही भएर यता पनि हेर्दै गर्नु होला। फेसबुक पनि अब हाम्रो नेप्से बुल नेपाल @NepseBullNepal भनेर छ, युट्युब पनि छ र मेन एक्टिभ चाहिँ हामी टेलिग्राममै हुन्छौँ। टेलिग्रामलाई चाहिँ एकदम ध्यान दिनु है। र स्टक हेर्दै जाँदाखेरि चाहिँ फर्स्ट स्टक भनेको हाम्रो सिजेडबिआइएल नै हो हुनलाई, तर सिजेडबिआइएलमा चाहिँ सेलर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ डेलीमा त रकेट बने पनि बुलिस सेटअप बने पनि विकलीमा हाम्रो बियरिस सेटअप नै छ। किन भन्दाखेरि एग्रेसिभ सेलर नै हाबी छ। त्यसको प्रमाण भनेको चाहिँ एक मिनट है, कति नेट स्लो छ यार, के गर्ने अब यसले गर्दा गर्दै फेल टु लोड भन्छ यार। मेरो आवाज काटेर त आएन नि है? कस्तो नेट के भएको यार यस्तो यार। रात परेपछि झन् चल्दैन कि, दिउँसो त बरु अलिअलि चल्छ यार।
चाँदी कतासम्म हुत्तिने हो र?
चाँदीको नि कुरा ए ल यो। अनि सिजेडबिएलको चाहिँ विकलीमा चाहिँ खास यो सेलरहरू एग्रेसिभ नै छ र बियरिस ब्रेकअप स्ट्रक्चर छ। र मैले खोजेको चाहिँ कस्तो भन्दाखेरि यो पोइन्ट अफ रिलिज जहाँ छ नि, यो पोइन्ट अफ रिलिज भनेको पहिला इन्स्टिट्युसनल मनी छिरेको ठाउँ हो। यो एरियामा ठ्याक्कै भन्दाखेरि यसरी यस्तो हो, यो एरियामा आएर अब यो सेलरहरू यदि ट्र्याप हुने हो र रकेट फर्मेसन भयो भने चाहिँ सिजेडबिएलमा ढुक्कले छिर्न मिल्छ। र अहिलेको लागि चाहिँ सेलिङ पोइन्ट अफ इन्ट्रेस्ट भनेको जम्मा 196बाट सेलिङ आउने चान्स छ। 196देखि 202 कट्यो भने चाहिँ ढुक्कले 220 230 यसले हान्छ। तर अहिलेलाई चाहिँ पहिला यो एब्जर्ब हुन दिउँ, भएन भने चाहिँ 165 स्योर आउँछ। यो सेलरहरू एब्जर्ब हुन सकेन, सेलरहरू नै एग्रेसिभ भइराख्यो भने 165 स्योर आउँछ। अब यसलाई यो 165 ट्रिगर गर्ने भनेको चाहिँ चुनावको गडबडी केही भयो होइन, चुनावको टाइममा भने त्यसले ट्रिगर गर्न सक्छ। नभए अहिलेलाई सायद एब्जर्ब होला, एब्जर्ब भएर त्यस्तो कन्डिसन भयो भने म भनिदिउँला। अब अहिलेको लागि चाहिँ यस्तो सेफ खेल्ने हो भने चाहिँ म चाहिँ छिर्दिनँ यहाँ है। अब अरू कसैलाई अब छिर्न मन छ भने त मैले केही भन्ने कुरा भएन, तर सेफ खेल्नेहरूले चाहिँ नछिर्दा हुन्छ कि 200 भन्दा माथि डेली क्यान्डल क्लोज भयो भने छिर्नु, होइन भने चाहिँ म छिर्न आवश्यक भएन है। एउटा यो भयो। अनि अब आज त्यहाँ मैले अघि कमेन्ट गर्नु भन्थेँ स्टकहरू, त्यो स्टकहरूमध्ये त्योभन्दा पनि पहिला अब सुरुमा त सुरुबाटै नेप्सेबाटै कुरा गरौँ है। नेप्सेमा मैले अस्ति थोरै हल्ला नगर, थोरै हल्ला गर। नेप्सेमा मैले अस्ति भनेको थिएँ के भन्दाखेरि चाहिँ जस्तो तपाईँहरूले यो हेर्नु साइफरमा पनि bearish sorry bullish break of structure त भयो यो क्यान्डलमा। एक मिनट है, एक मिनट सोह्र यो डेली चार्ट हेरौँ है। डेली चार्टमा चाहिँ कस्तो भयो भन्दा बुलिस ब्रेकअप स्ट्रक्चर त भयो। बुलिस ब्रेकअप स्ट्रक्चर भन्नाले यो एरियालाई चाहिँ हामीले तोडेर चाहिँ माथि त गइयो यो एरिया होइन, तर यो एरिया सस्टेन चाहिँ गर्न सकिएन कि फेरि सस्टेन गर्न सकिएन भन्ने त चार्टमा पनि देखिएछ क्लियरली, फेरि ट्रेन्ड चेन्ज भएको। तर साइफरमा एउटा मेन के भइदियो भन्दाखेरि चाहिँ यो जब यो आउँछ नि यो डेभिल आइकन, यो भनेको बायर एब्जर्प्सन हो। अब बायर एब्जर्प्सन भन्नाले कस्तो हुन्छ भने जो सेलरहरू यो एरियामा एग्रेसिभ भएको थिए, मैले यो धेरै पहिलाबाट यो चार्ट पोस्ट गरिराखेको छु, तपाईँहरूले ग्रुपमा हेर्नु, यो एरिया चाहिँ एकदम बढी ठुलो सेलवाल भएको एरिया हो क्यान्डलस्टिक चार्ट वाइज है। जो नर्मल ट्रेडरहरूले हामीले हेरिन्छ, अब जस्तो अहिले लिक्विडिटी म्याप त कुरा छुट्टै भयो, लिक्विडिटी म्यापको छुट्टै कुरा छ होइन, तर नर्मल ट्रेडरहरू अब 99% अफ the trader जसले चाहिँ क्यान्डलस्टिक हेरेर ट्रेड गरिन्छ नि हामीले, त्यो अनुसार बन्ने मेजर सेलवाल भनेको यो हो होइन। त्यो मेजर सेलवाल हामीले टेक्निकल्ली बनाउने चार्टमा बनाउने सेलवाल र साइफरको कम्बो गर्दाखेरि चाहिँ कस्तो हुन आउँछ भन्दाखेरि चाहिँ त्यो सेल वालमा आएर यो सेल वालको एरियामा आएर रिजेक्सन त देखियो हामीलाई, जस्तो यहाँनिर देखियो नि त रिजेक्सन। यो रिजेक्सन देखिन त एउटा स्वाभाविक थियो, देखिनु नै होइन, देखिएको ठिकै थियो। तर भइदियो के भन्दा यो बायर एब्जर्प्सन भयो। बायर एब्जर्प्सन भनेको कस्तो भयो भने जस्तो तपाईँले यो प्याटर्न, अब साइफरको फेरि आफ्नै प्याटर्न छ, यो प्याटर्न अनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एक्ज्याक्ट अहिले हामी यो ठाउँमा छौँ। जब एग्रेसिभ बायरहरू मार्केटमा आउँछन् र त्यसपछि बायर एब्जर्प्सन, एग्रेसिभ बायरहरू बजारमा आउँछन् र बायर एब्जर्प्सन त्यसपछि हुन्छ यदि अप ट्रेन्डिङ मार्केटमा भने। जस्तो अप ट्रेन्ड मैले यसलाई लिएँ अहिले होइन, सिम्पल डेलीमा त त्यति धेरै अप ट्रेन्ड छैन, तर आवरलीमा त अप ट्रेन्ड नै हो नि त। जस्तै यहाँ हेर्नु है, यो चार्ट चाहिँ अलिकति लोड स्लो भइरह, तर यो आवरलीमा त हाम्रो अप ट्रेन्ड नै चल्या हो नि त। आवरली अप ट्रेन्ड भए पनि डेली भए पनि सिम्पल अप ट्रेन्डलाई लिँदाखेरि चाहिँ अप ट्रेन्डमा यदि बायरहरू आइराखेको छ र बायरहरू अल अफ सडन ट्र्याप भयो भने चाहिँ यसले डाउन ट्रेन्ड इन्कमिङ भन्ने नोटिस के अरे नोटिस चाहिँ दिन्छ होइन। अब डाउन ट्रेन्ड इन्कमिङ त इन्कमिङ, डाउन ट्रेन्ड कहाँसम्म आउँछ त नि अब भन्ने कुरा हुन्छ। फेरि यहाँबाट त झऱ्यो, तर कहाँसम्म अब झर्ने चान्स छ त नि भनेर हेर्दाखेरि चाहिँ अब सरी एकचोटि नेप्सेकै फेरि हेरौँ है, एक मिनट है। जस्तो अब यो लिक्विडिटी म्याप मैले देखाएको छु। लिक्विडिटी म्याप चाहिँ साइफरको एउटा एकदम प्रिमियम फिचर हो र यो कुरा तपाईँहरूले हेर्नु मैले चाहिँ कहिलेदेखि पोस्ट गरिराखेको छु भनेर चाहिँ t.me preview channel direct Telegram फेरि देखाउन मिल्दैन होला। यो एरियाको कुरा चाहिँ मैले धेरै पहिलाबाट गरिराखेको छु, जब यो बन्दै थियो, धेरै पहिलाबाट भइरहेको छ यो कुरा है, जब यो एरिया बन्दै थियो। अब अचल चाहिँ अब मार्केटमा गर्ने कुरा धेरै कम भएको भएर चाहिँ अलि मिम बढी पोस्ट हान्दैछु, यसो रमाइलो नि होस् भनेर होइन। र यो कुराको डिस्कसन ठ्याक्क त्यो लिक्विडिटी जोनको डिस्कसन मैले कहाँ गयो त्यो पोस्ट, जब त्यो लिक्विडिटी एरिया ठ्याक्क बन्दै थियो त्योबाट मैले पोस्ट गरिरहेको के। ए यो वाला हेर्न, यो रेड एरिया जुन तपाईँहरूले देख्यो, अब यहाँ जुम गर्न मिल्दैन। Liquidity map of NEPSE says hourly candle close above 2580 means direct toward 2626 जुन भयो पनि होइन, त्यहाँसम्म गयो। र यो लिक्विडिटी एरियालाई त्यति बेला हामीले यो पहेँलो एरिया पहेँलो थियो, यो तल्लो एरिया, सरी यो तल्लो एरिया यो जुन थियो 2570 र 2580 को एरिया हामीले आवरली क्यान्डल त्यसमा क्लोज गऱ्यौँ त्यसको माथि भने चाहिँ हामी यो एरियामा जान्छौँ भनेर भनेको थिएँ मैले। त्यति बेला यो 2570देखि 2581 वाला पहेँलो थियो र 2626देखि 2693 वाला रातो थियो। ट्याक्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ अब जुम गर्न अलि मिलेन यसलाई, एक मिनट मिल्यो भने म देखाइदिन्छु। ल हेर्नुहोस् है, यो एरिया तल्लो एरिया पहेँलो थियो र माथिल्लो एरिया रेड थियो। मैले भनेको थिएँ योभन्दा माथि आवरली क्यान्डल क्लोज गरियो भने ढुक्क हामी यहाँ जान्छौँ भनेर भन्थेँ। यो कुरा लिक्विडिटीले ठ्याक्क देखायो पनि यहाँ होइन हामीसित, ठिक छ। र भयो कि हामीले यो एरियामा सपोर्ट कन्फर्म गरेर त्यसपछि 2626देखि 2693को एरियामा हामी इन्टर गऱ्यौँ। अब इन्टर गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यो एरियाबाट एक्ज्याक्ट त्यही एरियाबाट चाहिँ रिजेक्सन आयो होइन। त्यो एरियाबाट रिजेक्सन आयो। रिजेक्सन आएपछि अब what next भन्दाखेरि चाहिँ त्यो एरियामा मेन जे नहुन पर्ने थियो त्यो भइदियो के भन्दाखेरि चाहिँ रेसिस्टेन्सको एरिया, जो म्याक्सिमम टेक्निकल एनालिस्टहरूले हेर्छन्, रेसिस्टेन्सको एरियामा आएर रकेट यहाँबाट जुन बन्दै गएको थियो, रकेट त अझै बनाएको थिएन, तर बायरहरू जुन आएको थिए एग्रेसिभ बायरहरू, यो क्यान्डल, यो ग्रिन क्यान्डल, यो क्यान्डलमा आएको बायरहरू चाहिँ अल अफ सडन यो एरियामा आएर ट्र्याप भयो, जुन भनेको नराम्रो साइन हो कि एक टाइपले। नराम्रो साइन के, अब यसले कहाँसम्म ल्याउँछ त नि मार्केट भन्ने कुरा आउँछ है। यसले मार्केट कहाँसम्म ल्याउँछ भन्दाखेरि चाहिँ म 3D time फ्रेममा जान्छु। अब तपाईँले फेरि साइफरमा फेरि 3D time frame हेर्नुभयो भने 3D time frame हेर्दाखेरि चाहिँ 3D time फ्रेममा अझै पनि बायरहरू एग्रेसिभ नै छन्। 3D time फ्रेममा बायरहरू ट्र्याप भएको छैन अहिलेसम्म। 1 डे टाइम फ्रेममा ट्र्याप भएको, तर 1 डे टाइम फ्रेममा ट्र्याप भएको बायरहरूले गर्दाखेरि चाहिँ मार्केट मोस्ट प्रोभाब्ली यो एरियासम्म आउने चान्स चाहिँ एकदम बढी छ अहिलेको लागि। यो एरिया भनेको 2549.82देखि 2580.09। तर कस्तो भइदिन सक्छ भन्दाखेरि अलिकति अब भोलिको उसले दिनले जनाउँछ यो कुरा, मार्केट हल्का मार्केटमा बुलिसनेस अलिकति देखिन थाल्यो भने चाहिँ हामी यो एरियाको आसपासबाटै फेरि युटर्न हान्न पनि सक्छौँ है। भन्नुभयो यो एरिया भनेको तपाईँको लगभग 2590देखि 2617को आसपासको एरियाबाटै हामीले फेरि युटर्न हान्न पनि सक्छौँ भोलि त्यस्तो कन्डिसन पर्यो भने। अब केही बुलिसनेस आयो भने, होइन भने यो एरियालाई होल्ड यस्तो पनि हुनसक्छ, आवरलीमा यहाँ आएर थोरै बाउन्स गर्ने अनि फेरि यो एरियामा गएर रिजेक्सन खाएर यहाँ आएर हल्का साइडवेज गएर अनि बल्ल यसलाई नेक्स्ट लेग अपको चाहिँ हुन सक्ने चान्स मैले देखेको छु अहिलेलाई है। अब लिक्विडिटी म्यापले के भन्छ करेन्टली आजसम्मको भन्दाखेरि चाहिँ 2570 2580सम्ममा चाहिँ लिक्विडिटी कन्सन्ट्रेट भयो बाई साइडको। खास त यो सेल साइड लिक्विडिटी हो, तर यहाँ मैले कलर कोडिङ हाम्रो मेम्बरहरूलाई सजिलो हुन्छ भनेर जहाँ कहाँनिर किन्ने कहाँनिर बेच्ने त्यसो सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ कलर कोडिङ त गरिदिएको। तर जे ग्रिनमा देख्नुभयो त्यो सेल साइड लिक्विडिटी हो, जे रेडमा देख्नुभयो त्यो बाई साइड लिक्विडिटी हो। त्यो कलर कोडिङमा अलिकति अल्टर गरिदिएको मैले बुझ्नलाई सजिलो हुन्छ भनेर। यति बुझ्नुहोस्, 2570देखि 2581को एरियामा बायरको इन्ट्रेस्ट छ अहिलेलाई है, जुन कुरा यहाँ पनि देखिरह है, यो 2562देखि यहाँ पनि देखेछ। अब मेन भनेको हामीले विकलीमा हेर्छौँ, अझ विकलीमा हेर्दाखेरि पनि विकलीमा रकेट आछ, यो भनेको चाहिँ एकदम बुलिस सेन्टिमेन्ट हो फेरि। तर डेलीले चाहिँ अलिकति मार्केट तल एक दुई दिनलाई चाहिँ झार्न सक्छ, झारेर डराउनु पर्दैन। अब यहाँबाट पनि यो मार्केट यदि फेल खायो भने चाहिँ तलै हो, तर त्यति डराइहाल्न पर्ने अवस्था छैन। यो मैले चाहेको चाहिँ यो बुलिस ब्रेक के अरे ब्रेकअप स्ट्रक्चर जुन अहिले बियरिस छ यो वाला, यो चाहिँ बुलिसमा कन्भर्ट भइदियो भने बल्ल बल्ल हुन्छ, होइन भने डेली टाइम फ्रेममा चाहिँ हामी चाहिँ 2570 2580लाई चाहिँ रिभिजिट गर्ने म्याक्सिमम चान्स छ अहिलेको लागि है। तर योभन्दा तल सायद नजाला, 2522को आसपास पनि नजाला अहिलेलाई मार्केट, त्यहाँसम्म नगइदिएकै हाम्रो स्वास्थ्यको लागि राम्रो है। नेप्सेको अपडेट यही हो। अब यो एरियाको तलको लागि अनि मेन कुरा अब तपाईँहरूलाई अब साइफर मेम्बरहरूलाई त लगभग लगभग थाहा भइसक्यो, नन साइफर मेम्बरहरूलाई चाहिँ जस्तो यो वाला मोमेन्टम फ्लिप जोन मैले धेरै पटक कुरा गरिरहेको छु। यो मोमेन्टम फ्लिप जोन भनेको कस्तो भन्दाखेरि चाहिँ हाम्रो साइफरको भोल्युम चाहिँ अलिकति डिफ्रेन्ट छ नर्मल भन्दा। हामीसँग एउटा ग्रिन क्यान्डल छ, एउटा रेड क्यान्डल छ र एउटा ब्ल्याक क्यान्डल छ। यो ब्ल्याक क्यान्डल भनेको चाहिँ मार्केटमा यो भोल्युमले त्यति असर गर्दैन भन्न खोजेको, त्यति मार्केट उथल पुथल गराउनमा यो भोल्युमहरूको त्यति रोल हुन्न र जुन मार्केट उथल पुथल गराउनलाई चाहिँ भोल्युमहरूको रोल हुन्छ त्यो भोल्युमलाई चाहिँ ग्रिन, यदि अप भोल्युम हो भने ग्रिनले डिनोट गर्छ, डाउन भोल्युम हो भने रेड भोल्युमले। र यसमा मेन भनेको हामीसँग मोमेन्टम फ्लिप जोन छ। मोमेन्टम फ्लिप जोन भनेको कस्तो भने यदि ग्रिन क्यान्डल बनेछ, पहिला हामीले यसमा हेर्ने भनेको चाहिँ लेटेस्टमा के बनेछ भनेर हेर्छौँ। अब अहिले हामीसँग लेटेस्टमा बनेको भनेको ग्रिन हो, त्यसपछि ब्ल्याकै ब्ल्याक छ, ठिक छ। अब यो ग्रिनको कन्डिसनमा यदि मोमेन्टम फ्लिप जोन के भने 2580देखि 2634सम्म मोमेन्टम फ्लिप जोन हो भनेर भन्न खोजेको बायरहरूले आफ्नो दम देखाउनको लागि प्राइसलाई 2580देखि 2634 माथि नै राख्नुपर्छ। यदि बायरहरूले यो एरिया मिस गरे भने सेलर हाबी हुन्छ भन्न खोजेको कि यसको अर्थ है। जो जसले बुझ्नुभयो बुझ्नुहोस्, जो जसले अब बुझ्नु भएन फेरि लाइभ सुनेर बुझ्नु होला है त। जस्तो अगस्त 3मा मोमेन्टम फ्लिप जोन चाहिँ 2856देखि 2879 थियो भने यदि यो एरिया सेलरले मिस गर्यो भने बायरले जित्छ, त्यस्तै बायरको एरिया चाहिँ बायरले मिस गर्यो भने सेलरले जित्छ। अहिले अब प्राइस कतिमा छ, 2631.17मा छ र हामी मोमेन्टम फ्लिप जोन कति हो, 2580देखि 2634 भनेको अझै हामी 3 पोइन्ट अझै तल छौँ। जब 2634.55 भन्दा माथि एउटा आवरली क्यान्डल क्लोज हुन्छ त्यसपछि मार्केटलाई भाग्न हरिप सजिलो हुन्छ है। यति कुरा यसरी बुझ्नुहोस्, एकदम सिम्पल भाषामा बुझ्दाखेरि। तर होइन 2634कै आसपासबाट जस्तो 2634.55, 2634.55को कुरा आयो, यसलाई मैले मार्क गर्छु क्यान्डलमा फेरि एकचोटि, 2634.55 है, 2634.55। यो एरियालाई सुरुको चोटि त यो क्यान्डल, यो रेड क्यान्डलले त होल्ड गर्न खोजेर रहेछन्, तर नेक्स्ट क्यान्डलमा हेर्नु, नेक्स्ट क्यान्डलमा चाहिँ के गरिदियो, योभन्दा तल क्लोज गरिदियो भनेको बायरले एरिया चाहिँ गुमाए के खास होइन, एरिया चाहिँ गुमाए। अब यो एरिया गुमाउनु भनेकै एक्ज्याक्टली यहाँ कता गयो डेलीमा बायरहरू ट्र्याप भएको देखियो कि यहाँ उसमा पनि चार्टमा पनि होइन, यी बायरहरू ट्र्याप भएको भनेर देखियो डेभिल आइकन भनेर। यसरी फ्लिप जोनहरूले काम गर्छ। अब यो फ्लिप जोनको धेरै रोल हुन्छ यो भोल्युमको बेसमा, अनेक चिज प्राइस एक्सनदेखि लिएर अनेक कुराहरूले बनाएको हुन्छ। अहिलेलाई समरीमा यति बुझ्नुहोस्, 2634 हाम्रो लागि एउटा रिजेक्सन पोइन्ट छ र मेन यो येल्लो एरिया जुन छ यो 2626 देखि 2693, यो एरियालाई क्रस गरेर आवरली क्यान्डल माथि क्लोज गरियो भने 2726 देखि 2737 एकदम अरूले जस्तो मैले चाहिँ अब त्यो एकदम इम्पोसिबल टार्गेटहरू मैले भन्दिँदै भन्दिनँ, किनकि अहिले 3000 जान्छ भनेर गफ पेलेर कामै छैन, जाँदै जान्न, जहिले पनि लेभल टु लेभल खेल्नुपर्छ खेल्दाखेरि होइन। त्यही भएर अहिलेको लागि फर now 2634 भन्दा माथि क्यान्डल क्लोज गर्न सकियो भने 2726 देखि 2737 welcome, सकिएन भने चाहिँ 2570 देखि 2580 चाहिँ welcome. अब कता जान्छ मार्केट भोलिको दिनले देखाउला, होइन भने चाहिँ यो दुईटा अब अनि बिचमा चाहिँ यो एउटा टाङ अडाउन चाहिँ यो लेभल आउन सक्छ, किनकि यो गोल्डन पकेटको एरिया हो। प्राय गोल्डन पकेटमा चाहिँ फिबमा खेल्नेहरूले फेरि गोल्डन पकेटमा बाई गरिदिने, उनीहरूले चाहिँ बाई गरिदिने भन्दा नेप्से किन्न मिल्ने होइन, अरू स्टक उठाइदिँदाखेरि चाहिँ नेप्से यो पोइन्टमा आएर अरू स्टक उठाइदियो भने नेप्से यहाँबाट अटोमेटिक बढ्छ है। नेप्सेको अपडेट चाहिँ यति हो। अब अहिलेलाई धेरै म माथि पनि पुग्दिनँ, धेरै तल पनि आउन्न, म यहाँ पनि जाँदिनँ, म तल यहाँ पनि आउँदिनँ। अहिले हामी जहाँ नाचिराखौँ एकदम सही एरियामा छ। अब यो तल एरियाहरू के हुन्छ भिजिट भन्ने कुरा अब भोलिको दिनले देखाउँछ है त। नेप्सेको अपडेट यति नै हो। अब तपाईँहरूको स्टक के के छ अब यहाँ मध्ये अब अघि कमेन्ट गर्नु भन्थे, कमेन्ट त एक दुईजनाले गर्नुभयो, तर कमेन्ट गरेको मान्छे यहाँ लाइभमै हुनुहुन्न कोही पनि है। हजुरहरूको यहाँको कसैको छ स्टक केही भन्नुपर्ने?
पिएमएचपीएल हेर्नु त।
पिएमएचपीएल अनुजको हो
356मा बेचेको छु मैले हाफ क्वान्टिटी, त्यही फेरि 330मा किन्थेँ कि।
यो इन्ट्री जोन कहिले दिएर रहेछु यो मैले कतिमा बेचेको रे?
356मा बेचेको, त्यही किता फेरि 331तिर किने।
356मा बेचेको हौ अनि 331मा किन्यौ? ए भनेपछि तिमीले के गरेर गरेछौ मैले बुझिसकेँ। तिमीले यहाँ है प्यारलल च्यानल बोलाएर होइन यसरी किन्यौ, यसरी किन्ने यसरी बेच्ने काम गरिरहेको क्या हो?
त्यस्तो त्यस्तो भन्नु
गरेको यही हो।
खास त पिभट हेरेको अनि त्यसपछि विकलीमा रेजिस्टेन्स पनि थियो।
तर यस्तो हेर, अब तिमी अब सुन है, पहिला क्लासिकल चार्ट प्याटर्न तिमीले यदि गर्छौ भने चाहिँ होइन, क्लासिकल चार्ट प्याटर्न अनुसार तिमीले ट्रेड गर्छौ भने यो प्योर बियरिस फ्ल्याग हो हेर है, यो प्योर बियरिस फ्ल्याग हो। अब तिमीले यहाँ लिएको भएपछि तिम्रो एसएल यसको एरिया यसको तल हुनुपर्छ, पहिलो कुरा यो एरियाको तल लगभग लगभग 310 को आसपास। तर मैले चाहिँ इन्ट्री 282देखि 305 भन्नुको कारण के भन्दाखेरि बियरिस फ्ल्याग हेरेर त होइन, यहाँ यो एरियामा लिक्विडिटी कन्सन्ट्रेट भयो, buy side sell side liquidity, जहाँ चाहिँ मार्केट आउन सकिने चान्स छ कि, र त्यो कुरामा भन्छु है पहिला है। अब तिमीले यो एरियामा लिएको ठिकै हो, अब एक हिसाबले रेन्ज टु रेन्ज खेल्ने हो भने ठिकै हो, तर यो यदि ब्रेकडाउन भइदियो भने तिमी गयो फेरि है, भन्न खोजेको मैले, किनकि
त्यही त 330 324 बिलो हाइपर।
म्याक्सिमम जसरी मैले भन्छु नि धर्के धर्के, यो धर्केहरूको चाहिँ यो एकदम बेरिस फ्ल्याग हो कि, पुरा बुझ्यौ नि तिमीले होइन अनुज? यो बेरिस फ्ल्यागको ब्रेकडाउन चाहिँ अब पोलसँग ब्रेकडाउन हुन्छ, के अरे ब्रेकडाउन हुँदाखेरि पोलको साइज हुन्छ भन्छन् नि उनीहरूले। अब पोलको साइज भनेर पोलको साइज जानियो भने त यो त कहाँ पुग्छ हेर,
त्यही त।
पोलको साइज जानियो भने त यहाँ आउँछ होइन, यो एरियामा आउँछ। अब यो एरियामा नआउला भन्न पनि सकिन्न। अब पहिला कुरा त अब मलाई अहिले कस्तो भइसक्यो भन्दाखेरि मैले क्यान्डलस्टिक पनि विश्वास गर्न छोडिसकेँ। जस्तो अस्ति मैले एफएमटिबिएलको काण्ड भने नि, त्यो एफएमडिबिएल को कतिजनाले हेर्नुभयो तपाईँहरूले? ल भनौँ त पहिला, यहाँ मध्ये एफएमडिबिएल को कतिजनाले हेर्नुभयो? अनि म यसको बारेमा डिटेल भन्छु।
मैले त पहिलेदेखि वाच गरिरहेको थिएँ, जोनमा नआइकन उडाएको थिएँ कि त्यो सेलिङको लागि।
होइन, सरासर पनि एफएमडिबिएल को केसमा भन्नाले अब एकछिन म फेरि आउँछु यसमा है। एफएमडिबिएल को केसमा नर्मल क्यान्डलस्टिक हेर्नेहरू अलि अब नर्मल भाषाभन्दा तुम्बाहरू भनौँ न, जसले डेली क्यान्डल मात्रै हेर्छ, मिनट टु मिनट जान्न, उसको त यहाँ त चमत्कारै भयो होइन त नि, हो कि होइन? यो क्यान्डलमा लास्टको एक मिनटमा पम्प गराएर फर्स्टको एक मिनटमा डम्प गराएपछि र यहाँ एकजना मेरै साथी फसेछ कि यहाँ मेन प्रब्लम यो क्यान्डलमा। अनि जस्तो यो क्यान्डल हेरेर किन्नेहरू त यो सब यो विक लेग भन्ने त धन्न साइफरले त देखाएको थियो, मैले त्यसले भनेपछि मैले हेरेँ होइन। तर यस्तो यस्तो खेल हुन्छ कि अब क्यान्डलस्टिकमा, त्यही भएर क्यान्डलस्टिक पनि अब मैले एक दुईजना ब्रोकरहरूको इन्टरभ्यू हेरेको छु, अनि प्लस एक दुईटा म्यानिपुलेटरहरूको चाहिँ प्राइभेट इन्टरभ्यू जस्तो अथवा उनीहरूको कुराकानी सुनेको होइन। यस्ता जब क्यान्डल त म आफै प्रिन्ट गरिदिन्छु, हाम्रो ग्रुपले प्रिन्ट गरिदिन्छ एउटा क्यान्डल, चार्ट हेर्ने भनेको बकवास हो, इन्साइडर्स पनि हुन्छ भन्ने कुरा उनीहरूको छ कि। र कति अब हाई क्यापलाई चलाउन त सकिन्न त्यसरी होइन, तर लो क्यापहरूमा त म्यानिपुलेसन डेन्जरै हुन्छ कि होइन।
त्यही।
र यो कुराहरूको लागि चाहिँ सबैलाई मैले त्यही भएर अब क्यान्डलस्टिकमा पनि अब यो क्यान्डलस्टिक र यार एक हिसाबले भोल्युम हेर्नेहरूले त्यो दिन त यो भोल्युमलाई त राम्रै भोल्युम भने होइनन्, यो भोल्युमलाई, यो ग्रिन भोल्युम जुन छ भोल्युम वाइज हेर्नेहरूले पनि त यो त भोल्युम आएकै हो, भोल्युम आएकै हो, ल बाई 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 यार। दुई तिनवटा चिन्टुको ग्रुपहरूमा त पुरै मैले देखेँ होइन, उनीहरूले चाहिँ 862 कि 868मा गएर बाइकल दिइरहेको थियो यार, 868मा। यो त्यो भनेको पुरा उनीहरूलाई एक्जिट लिक्विडिटी बनाउनलाई त्यो पुरा प्लान हो कि यो सब माल घोप्टाइदिनलाई। त्यति धेरै अन्धभक्त पनि हुनुहुन्न है, त्यस्तो अन्धभक्त पनि हुनुहुन्न। पहिला अलिकति आफ्नो थोरै अकल चाहिँ लाउनुपर्छ कि। जस्तै यस्तै सेम काण्ड पहिला पहिला एनएफएसमा हुन्थ्यो, अनि हाम्रो एमएचएलमा हुन्थ्यो। ओहो, मन्दाकिनीमा लास्टै हुन्थ्यो यो कुराहरू। मन्दाकिनीमा त धेरै केटाहरू फसेछन् यस्तोमा। यो मन्दाकिनी सबभन्दा म्यानिपुलेटिभ स्टक, फर्स्ट मिनटमा डम्प, लास्ट मिनटमा पम्प, एकदम यो बढी हुन्थ्यो। सेम केस अब फेरि एफएमडिबिएलमा नि भयो अहिले। अब यो सबै कुराहरूलाई चाहिँ अब डेटा वाइज हेर्नलाई मैले चाहिँ खास अब तिमीले जस्तो भन्यो पिएमएचपिएल, अब यो चार्ट वाइज हेर्ने भने त बियरिस फ्ल्याग हो, यसमा केही कुरै भएन। र इन्ट्री लेभल भनेको चाहिँ अहिलेलाई चाहिँ 287 यो एरिया किन भन्दाखेरि चाहिँ सायद 2 विकको यो एरिया अब यसलाई अहिले 2 विक हेरेर बनाएको लेभल हो। अब यो लेभल किन बनाएको र यो एसएल किन बनाएको भन्ने कुरा चाहिँ अब यता जाऊँ फेरि है, पिएमएचपिएल। अनि एउटा कुरा नि, मैले यो खालि साइफर देखाएर उ गर्दाखेरि झन् दिमाग ह्याङ त हुन्न नि कि यही गरेर यस्तो फेरि अब कसैको बानी हुन्छ क्यान्डलस्टिक मात्रै हेरेर गर्ने भए पनि म गरिदिन्छु एनालाइसिस होइन। तर मलाई चाहिँ के लाग्छ भने सब सकेसम्म बचाएर हुनेसम्म बचाइदिउँ बचाउँ भन्ने नै हुन्छ कि। त्यही भएर अब के छ आफ्नो होइन, हामीलाई क्यान्डलस्टिक भए पुग्छ भन्ने छ भने त्यही अनुसारले भनिदिन्छु, होइन म साइफर वाइज हेरौँ न एकचोटि भन्ने छ भने त्यो पनि गरिदिन्छु है त ल लाइभमा म। र त्यो भनौँ त यहाँ भएकाले पहिला
त्यो साइपर हेरे भयो, कन्फर्मेसन जानुहुन्छ।
क्यान्डलस्टिक वाइज चाहिँ कस्तो छ भन्दाखेरि यो पिएमएचपिएल को केसमा क्यान्डलस्टिक वाइज है, जस्तो हामी यो रेन्जमा छौँ नि त, एउटा रेन्जमा छौँ, रेन्जबाट मार्केट ब्रेकआउट भयो र रेन्जबाट डम्प के अरे फेरि अहिले रेन्ज रिटेस्ट गर्न आएको छ, रिटेस्ट गरेर मार्केट पम्प हुँदैछ एउटा कुरा, ठिक छ। अब यदि छिर्नु नै थियो भने सही एरिया हाम्रो पहिलेबाट हामी यो रेड क्यान्डल हुँदा बित्तिकै यो एरियाको आसपास छिर्न पर्ने थियो। फर्स्ट गल्ती यदि नछिरेको भए चाहिँ यहाँ छिर्न पर्ने थियो, त्यो गल्ती भइसक्यो, ठिक छ, अब छिरिएन त्यति बेला होइन। तर अब छिर्ने हो भने चाहिँ अबको लागि मानौँ प्राइस 331 छ, अबको लागि तिमीले प्राइस हेर्ने हो भने चाहिँ यसरी क्यान्डल स्टिक हेरेर चाहिँ काम छैन है अब। किनकि किन काम छैन भन्दाखेरि यो क्यान्डलले पनि सेलिङ डिनोट गर्छ, सेलिङ प्रेसर, यो क्यान्डलले पनि सेलिङ प्रेसर र यो क्यान्डल त भइहाल्यो हैन। यो सबै क्यान्डलहरूले सेलिङ प्रेसर नै बढी डिनोट गर्छ, तर एक्चुअलमा सेलिङ हो कि अरू केही गडबड हो भन्नलाई चाहिँ पहिला चाहिँ म यसको लिक्विडिटी म्याप हेर्छु अनि बल्ल साइफर वाइज जान्छु है पहिला। अब लिक्विडिटी म्याप हेर्दाखेरि माथि sell side liquidity भन्दा पनि अझ मेन सेलिङ एरियाहरू अहिलेको लागि देखिएन, अहिलेलाई चाहिँ बाई साइड नै बढी देखिरह है, पहिलो कुरा, ठिक छ। र पहिलो कुरा हामी बायरको एरियामा छौँ कि सेलरको एरियामा छौँ त्यो हेरौँ। मोमेन्टम फ्लिप जोन अनुसार हामी चाहिँ 341 देखि 354 भनेको बायरको एरिया हो। एकदम ध्यान दिएर हेरौँ है यो कुरा। यो कुरा बुझ्यो भने चाहिँ साइफर के हो र कसरी काम गर्छ सबै थाहा हुन्छ। 341 देखि 354, 354, ठिक छ। यो एरिया बायरको एरिया हो अरे, जुन कहिले इस्टाब्लिस भएको भन्दाखेरि चाहिँ नोभेम्बर 2, 2025 हो कि होइन? म क्यान्डल वाइजै गएछु है, नोभेम्बर 2 यो क्यान्डलबाट चाहिँ यो एरिया बायरहरूले डेभलप गरेका हुन् अरे हो। र अब हेरौँ त यहाँ यो एरियाले कसरी काम गर्यो। नोभेम्बर 2, 2022मा भनेको भने त्यसको भोलिपल्टबाट सेलरहरूले त्यो बायरको एरिया डोमिनेट गर्न कति ट्राई गरे। यो क्यान्डलमा हेरौँ न, माथिबाट पेल्दै ल्याए होइन, यो क्यान्डलमा माथिबाट पेल्दै ल्याए, फेरि अनि बायरले पनि माथिबाट पेल्दै गए, भोलिपल्ट त्यहाँबाट झारे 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 बायरले यो एरिया मिस गरे होइन, बायरले आफ्नो मोमेन्टम फ्लिप जोन मिस गरे। र त्यसपछि फेरि के भयो, एकचोटि त कभर गरेको थियो तर इन्गल्फिङ बनेर फेरि के भयो, इन्गल्फिङ त पुरा होल बडी इन्गल्फिङ होइन कि जस्ट के अरे सरी होल क्यान्डल इन्गल्फिङ होइन, जस्ट बडी इन्गल्फ भएको भएर यो पनि बियरिस प्याटर्न नै हो। र यही एरियाबाट हेर न, यही एरियाबाट बार बार रिजेक्ट भएको भएछ। एउटा कुरा के छ, अब बायरहरू आफ्नो मोमेन्टम फ्लिप जोन भन्दा तल छन् भन्दा बित्तिकै सेन्टिमेन्ट के भयो, बियरिस भयो, पहिलो कुरा, फर्स्ट पोइन्ट है। यसरी डिटेलमा म अरू स्टक भन्दिनँ, आफै बुझ्दै जानु। सेकेन्ड पोइन्ट, धर्केहरूको धर्का अनुसार चाहिँ बियरिस फ्ल्याग हो। बियरिस फ्ल्यागमा बायरहरूले आफ्नो एरिया चाहिँ मिस गरिसकेको एउटा प्रमाण देखिसक्यो। र नेक्स्ट थर्ड पोइन्ट के भन्दाखेरि लिक्विडिटी म्याप अनुसार चाहिँ 326 देखि 330, 318, 297मा यो मध्ये चाहिँ 297 देखि 305 को एरिया अलि बढी स्ट्रङ एरिया देखियो यहाँ अलि, किनकि वाल ठुलो छ यसमा, जहाँ ठुलो वाल छ यहाँ यो जहाँ अलि एकदम वाल एकदम ठुलो छ त्यो एरिया चाहिँ अलि बढी रेस्पोन्सिभ हुन्छ। र त्यसपछि 280, 284 होल्ड गर्न सक्ने क्यापेसिटी अलि कमै होला, एकैचोटि 219, 244 है लिक्विडिटी म्याप अनुसार। अब अहिलेको लागि भनेको 297, 305, 297, 305 भनेको यी 297, 87, 305 एरिया भनेको जुन मैले बनाएको थिएँ त्यो एरिया स्टक साइफर हेरेर बनाएको प्लस लिक्विडिटी कन्सेप्टहरू सबै मिलेर बनाएको एरिया। यो एरिया अनुसार चाहिँ अहिलेको लागि इन्ट्री पोइन्ट भनेको हाम्रो लागि राम्रो इन्ट्री पोइन्ट भनेको यहाँ हुन्छ। र यसको एसएल 272 को तल है, 272 को तल भनेको फेरि कहाँ भयो, 272 भनेको यो एरिया, ल ल यो एरिया, यो एरिया मिस गर्नु भनेको चाहिँ यो रेन्जको ब्रेकडाउन हुनु हो। रेन्जको ब्रेकडाउन भयो भने त मार्केट कहाँ आउँछ सिधै, लिक्विडिटी म्यापले भने 219 देखि 244 को रेन्जमा आउँछ भने, त्यही भएर यो एरियालाई हामीले एसएल राखेको है। किनकि यो तिमीले आफै हेर 272 पनि तल झऱ्यो भने चाहिँ बिचमा फ्री स्पेस छ भनेको कसैलाई बाइङ इन्ट्रेस्ट नै छैन, त्यही भएर मार्केट तलै झर्छ है। अब साइफर वाइज चाहिँ फेरि यता पोइन्ट अफ इन्ट्रेस्ट हेर्दाखेरि 297, 298, 309, 295 लगभग लगभग यो एरियामा म्याक्सिमम बाइङ प्रेसर आउनेवाला छ है। 297 देखि 277 को एरिया भनौँ न, जुन लिक्विडिटीसँग पनि कोइन्साइड गर्छ, त्यो एरियामा बाइङ प्रेसर आउनेवाला छ। त्यही अनि नेक्स्ट मेन पोइन्ट भनेको यो एरियामा जुन 17मा चाहिँ पोइन्ट अफ रिलिज बन्या, पोइन्ट अफ रिलिज भनेको त्यो एरियामा इन्स्टिट्युसनल मनी छिरेको हो अरे। जुन 17 हेरौँ त त्यो एरिया कहाँ हो, जुन 17 यो एरियामा चाहिँ इन्स्टिट्युसनल मनी छिरेको हो अरे, साइफरले भनेको छिरेको हो रहेछ कि रहन्छ। यहाँबाट पम्प भयो, त्यसपछि फेरि यो एरियामा आएर अलिक सपोर्ट लियो, तर यो एरियालाई अलिकति मिस गर्यो। अबको पालि फेरि यो एरियामा आउँदैछ, त्यही भएर एक पोइन्ट यो एरियामा अर्डर गर्ने र एक पोइन्ट यो एरियामा अर्डर गरेर एसएल यहाँ राखेर ट्रेड गर्न सकिन्छ है। र point of release मैले भन्छु, पोइन्ट अफ रिलिज तिमीहरूलाई यसो हेर्दाखेरि अर्डर ब्लक जस्तो लाग्यो होला। अर्डर छोरो नगर्नु, अर्डर ब्लक र पोइन्ट अफ रिलिजमा चाहिँ धेरै डिफ्रेन्स छ। अर्डर ब्लक तिमीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटि मिटिगेट भएपछि त्यो अर्डर ब्लकले काम गर्दैन, तर पोइन्ट अफ रिलिज यस्तो चिज हो जुन मल्टिपल टाइम्स काम गर्छ। यसको 7 चोटिभन्दा बढी इफिकेसी हुन्छ, भनेपछि एउटै पोइन्ट अफ रिलिजले 7-8 चोटि काम गर्छ है। यो कन्सेप्ट नै त्यस्तै कन्सेप्ट हो, तर यो पोइन्ट अफ रिलिज पत्ता लगाउन जान्न पर्यो। अब भन्नेहरूले त यो अर्डर ब्लक हो भन्दैला जे पनि भन्न पाइयो। अर्डर ब्लक यो अर्डर ब्लक होइन है। पोइन्ट अफ रिलिज र अर्डर ब्लक कुरा छुट्टै हो। विक लेग त मैले भनिहालेँ, भोल्युमलेस पम्प अथवा डम्प जहाँ ट्र्याप हुन्छ, जस्तै यहाँ पनि प्रष्ट देखियो नि त है। पिएमएचपिएलमा के भने यहाँ बुलिस विक लेग बनेको थियो 10%को नोभेम्बर 2मा, नोभेम्बर 2 बुलिस विक लेग बन्दा बित्तिकै साइफरले डिटेक्ट गर्यो, त्यसको भोलिपल्ट डम्प हो। यसरी चाहिँ अब काम गर्छ। अहिलेलाई चाहिँ यसको त्यही भएर पिएमएचपिएलको सबभन्दा बेस्ट जोन भनेको एउटा यो जोन, जोन भनेको 300 देखि 321 भित्र एउटा, र नेक्स्ट बबाल दामी एरिया भनेको 287 देखि 305को एरियामा आयो भने चाहिँ दुई पार्ट बाइङ गरेर एसएल 272को तल लाउनै पर्छ। 272को तल कुन टाइम फ्रेममा ट्रेड लिएको त्यही टाइम फ्रेममा एसएल लगाउने। डेली टाइम फ्रेम हेरेर लगाएको हो भने daily time frame daily candle close हुँदा बित्तिकै बेचिदिने, जेसुकै होस् के। अनि विकली हेरेर ट्रेड गरे हो भने चाहिँ विकली क्यान्डल क्लोज गरेर बन्द गर्ने। अनि तर टार्गेट भनेको चाहिँ अहिलेको लागि चाहिँ यो एरिया 389 देखि 417 हुनपर्छ। रिजन सेम सब लिक्विडिटीको कन्सेप्ट हो। अब यो एरिया ठ्याक्कै अब अहिले कसरी भयो भनेर मैले भन्न थालेँ नि फेरि एक घन्टा बित्छ, त्यही भएर अहिले मैले भन्न, जस्ट यो एरियाहरू सम्झौँ है त। ठिक छ,
हुन्छ।
कन्सेप्ट क्लियर भयो नि होइन?
भयो।
अब तिमी आफै बुझ, 31मा छिरेर 31मा अब कस्तो हुनसक्छ भने अब तिमीलाई लक लाउन पनि सक्छ, भोलि फेरि यहाँबाट यसरी पम्प हुन पनि सक्छ। तर पम्प भयो भने चाहिँ जबसम्म हामी चाहिँ यो एरियामाथि क्यान्डल क्लोज गरिन्न नि, भनेको 362 63 भन्दा माथि डेली क्यान्डल क्लोज गरिन्न, तबसम्म यो एरियामा गइन्न, ढुक्क भयो। तिमी अब यो एरियामा अहिले भोलि तिमीलाई लकले साथ दिएर पम्प भयो भने चाहिँ तिमी चाहिँ एक्जिट कतिमा भयो भने म हुन्थेँ भने 356मा म एक्जिट हुन्छु है, त्यही हो।
हुन्छ।
ठिक छ,
हुन्छ।
ल
एकचोटि सिवाई सेल हेर्नु त कतिमा सेल गरौँ यही दुइटा मेरो।
सेल गरौँ भन्दा नि बाई गरे कति आउँ पहिला।
बाई त म पहिले फसेको थिएँ 1580मा, त्यो 1580 भएको अनि एड हानिन्न।
अब यहाँ यस्तो छ हेर, साइफरमा पनि एसएल हिट भएर लगभग 6%को लस भएर रहेछ है। यसले साइफरले बाई कल दिएको तर एसएल हिट भएर रहेछ कि, यहाँ देखिरहेको छौ एसएल हिट भएर ब्रेक अफ स्ट्रक्चर पनि भइसकेको छ कि, बियरिस ब्रेक अफ स्ट्रक्चर जुन चार्टमा यहाँ प्रष्ट देखिरह। कस्तो भन्दाखेरि यो रेन्ज थियो, यो रेन्ज ब्रेकडाउन भएर यो फेरि यो क्यान्डल फेरि रिटेस्ट गर्न गयो होइन, र यही एरियाबाट रिजेक्ट खाइरह नि। अब चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ यस्तो यस्तो हुने चान्स छ। कहाँ भन्दाखेरि चाहिँ विकलीमा हेरौँ है एक मिनट। यी पोइन्ट अफ रिलिज देखिरहेको छौ यहाँ 1007 देखि 1074। हेर है, मैले भनेको एरिया र यसको एरिया मिल्दै मिल्दैन। 1007 देखि 1074 भने अहिले छोरो नगर न, 1074 1007 ल हेर, यो एरियामा आउने चान्स छ, अझै पनि छ यार। किन भन्दाखेरि यो भर्जिन छ कि मेन एरिया। अब यसको लिक्विडिटी म्याप हेरौँ। मोमेन्टम फ्लिप जोन अनुसार 1906 देखि 1960 को एरिया जब यिनीहरूले मिस गरे बायरहरूले, 1906 देखि 1960, 1960, 1906 ल यो एरिया बाहिरको एरिया रहेछ, यो एरिया मिस गरिदिएपछि यिनीहरूको चाहिँ उँधो गति सुरु भएर रहेछ होइन। जस्तै यहाँबाट यो एरियाबाट डेभलप भएको, यो एरिया मिस गर्दा बित्तिकै यिनीहरूको सुरु भएको र अब चाहिँ पोसिबल एरिया त यो देखियो एलम्याप अनुसार पनि, किनकि अहिले तिमी झप्प बेचिहाल्ने हो भने चाहिँ तिमी 1554 1566मा एक्जिट भयौ। तर अझै सेलिङ पोइन्ट हेरौँ एक मिनट, यहाँ 1596.3 यता 1554 1566। त ल यो एरिया टिप मजाले 1554देखि 1566 तिमीसँग माल छ भने यो एरियामा फालिदिँदा हुन्छ, किनकि अहिलेको लागि त यो एरियाभन्दा माथि जान देलान् जस्तो कुनै एङ्गलबाट देखिरहेको छैन है। ठिक छ?
हुन्छ हुन्छ।
ल, किनकि यसमा बियरिस ब्रेकअप स्ट्रक्चर भइसक्यो। बियरिस ब्रेकअप स्ट्रक्चर भनेको चाहिँ जस्तो ए यो एरियालाई नै यिनीहरूले 1490 एरियालाई मिस गरिदियो कि यिनीहरूले। यो गर्दा बित्तिकै अब यहाँ तल यत्र कुरेर बसिरह नि 1490 मिस भएपछि 1437 1100 यति तल त नआउला, तर यहाँबाट माथि जान पनि गाह्रै छ है। ल ठिक छ, सिआइसिएल पनि भयो है। अब यहाँ एक दुईजनाले तपाईँहरूको यहाँ कसैको छ भने स्टक भनिदिन्छु, नभए त्यहाँ कमेन्ट गरेको स्टक भन्छु है म। अब
वरुण हेरौँ न।
के अरे
वरुण।
वरुण सुवासले हो सोधेको? ओहो कहिलेको रहेछ यो चार्ट यहाँ 1 विक भनेको यहीँबाट खाएछ रिजेक्सन। वरुणमा के गर्न खोजेको खास? लिन खोजेको हो कि बेच्न खोजेको हो?
बेच्न।
कतिको बाइङ हो?
335।
335?
हजुर।
एक मिनट हेर। ओहो, वरुणको त यहाँ त 97% बजाइदिएर चाहिँ यसले यार। विकलीमा डेलीमा हेरौँ एक मिनट है। 335 319मा ऊ छ। बाहिरहरू त टन्नै छन् हौ यसमा। यसको फन्डामेन्टल कस्तो छ मैले फेरि हेरेँ छैन कि यसलाई, तर टेक्निकल्ली त राम्रै छ हौ यसमा।
वान क्यान्डल हेर्ने त मैले त्यो ठुलो क्यान्डलमा राइट सेयर सबै सप्लाई सकेको कि त्यो देखेर किने अब मैले।
किनेको 335मा
हो, त्यो क्यान्डलमा हेर्नु नि, ठुलो रातो क्यान्डल विक धेरै छ नि त्यो राइट साइड सब यो सबै पस्यो कि।
यो एमा 16 नोभेम्बरमा। तर यस्तो छ यार, मैले त राम्रै देखेको छु हो यसलाई। एक मिनट है छोरा, एकछिन हल्ला नगर न। हेर यहाँ एरियामा अलिकति रहेछ। एसएल लगाउने बानी छ कि छैन?
330को छ र भोलि के हुन्छ।
330मा त एसएल नलगाऊँ, 327को तल क्यान्डल क्लोज भयो भने लगाउने बल्ल डेली क्यान्डल के अरे विकली 3 डे क्यान्डल, किनकि यो एरियामा डेन्जर धेरै बाहिर बसिरह होइन, सेलिङ साइड कतै पनि छैन। त्यही भएर चाहिँ अहिले त बेच्ने सजेसन त मैले त दिइनँ यार यसमा त यार, राम्रै छ हौ यसमा। अलिकति सेलिङ भनेको चाहिँ कहाँबाट भन्दाखेरि 337देखि 343बाट आउने जस्तो छ। के आइसक्यो? 337 343। ए ठ्याक्कै त्यहीँबाट आएर चाहिँ यार, बेच्नु पनि त्यहीँबाट बेचेर छन् अहिले फेरि अझै पनि त्यहीँ छ कि सेलरहरू यो एरिया 343 337 एक्ज्याक्ट यही एरियामा सेलिङ आइरह। यसो गर्नु पर्यो अब कि यो एरिया कटेपछि किन्न पर्यो होइन। अब किन्न त किनिसकियो, केही भन्ने कुरा भएन। ब्रेक अफ स्ट्रक्चर पनि छ, राम्रै छ। यो एरिया यस्तो 327को तल क्यान्डल क्लोज भयो भने एक्जिट भइदियो हुन्छ है, 3 डे क्यान्डल है। नभए चाहिँ बाइङ प्रेसर त राम्रो छ हो, यसमा अझै पनि बाइङ प्रेसर छ, राम्रो वाल छ, सेल वाल। अनि यहाँ यस्तो हेरौँ त पहिला 333देखि 338 भनेको सेलरको एरिया रहेछ। ए यहाँ फ्लिपजोनबाट थाहा हुन्छ कि 333देखि 338 भनेको सेलरको एरिया रहेछ। फेरि यसलाई बनाउँछ है त, 338 333 हो। यो एरिया भन्दा माथि जान सक्यो भने बल्ल यो जस्तो यो एरियाको माथि बायरले क्यान्डल क्लोज गराउन सक्यो भने धुवाँ भाग्छ, होइन भने सेलरले यसलाई तल पेल्छन्। तल पेलेर कहाँ ल्याउँछन् फेरि भन्दाखेरि चाहिँ यहाँ देखाइ 316देखि 321को लाइनमा आउँछ। सबभन्दा बढी एरिया बाइङ त यो एरियामा हुने होला, यो एरिया 289देखि 312 है। यदि अब म हुन्थेँ भने 327मा 3 डेको क्यान्डल क्लोज भयो भने 3 डेको क्यान्डल 327 भन्दा तल क्लोज भयो भने एक्जिट हानिदिएर फेरि 290 312 कुरेर बस्थेँ र यो एरियामा फेरि रिइन्ट्री गर्थेँ है। अब होइन एसएल हान्दैन भन्ने विचार छ भने फेरि नेक्स्ट पार्ट बाइङ चाहिँ यसमा गर्न मिल्छ, त्यसरी हेर्दा हुन्छ है। ठिक छ। अरू कसैको छ यहाँ? क्षितिजको छ कि? क्षितिज धेरै पछि देखियो यार। ल अब चाहिँ यहाँ म उसमा भनेको स्टकहरू भनिदिन्छु। त्यहाँ के के थियो अब ग्रुपमा केटाहरू लाइभ आउने भन्छन्, आउँदै आउँदैनन् फेरि। एक मिनट है, के भनेको थिएँ यहाँ? आरएसटिसी फर सेलिङ, ए वास्तुको साहस र एनालाइसिस। वास्तु बोल्न नमिल्ने हो। अघि त हनी सिंह भयो जस्तो लाग्थ्यो त यार यही नाम, अहिले फेरि आइकन चेन्ज के अरे नाम चेन्ज भयो क्या भर्खर भर्खर हो।
मैले नाम अर्कै राखेको रहेछु, फेरि वास्तुमा आएको।
ए घरि वास्तु घरि यो के हो त नि पारा यार। ल साहसको हेरौँ न, साहसको के गर्नु खोजेको?
दुईटा आइडेन्टिटी।
किन्न कि बेच्न? किन्ने हो भने एकदम बकवास ठाउँमा छौँ, बेच्ने हो भने चाहिँ के गर्नु खोजेको पहिला भनौँ त। ल किन्ने हो भने 496देखि 520को एरिया, बेच्ने हो भने जहाँ छ त्यहीँ सुइगाइदिए हुन्छ यसलाई है। र अब यसको एलम्याप पनि हेरिदिन्छु म के छ त्यही नि। के रे तिमीसँग साइफर छ कि छैन अरे? कता गयो बन्द गरे यार, गायब भयो क्या नि। यस्तो गरे भयो नभए एक मिनट। 526देखि 541मा बाई, यही एरिया, यो एरिया बाईको लागि यो एरिया, बेच्नको लागि चाहिँ 556, 556को आसपासमा यसलाई फालिदिने नि जस्तो देखियो। 1 मिनट, 3 डे डेलीमा विकलीमा पोइन्ट अफ इन्ट्रेस्ट सेलरै छैन यार मजुर त। एडिसनलमा के छ यस्तो गर्ने है। 3 डे टाइम फ्रेममा जबसम्म यो एग्रेसिभ बायर जुन छ यो कहिले आएको यिनीहरू भन्दाखेरि चाहिँ अक्टोबर 29मा आएको बायरहरू जबसम्म एब्जर्ब हुन्न अथवा डेलीमा बायरहरू एब्जर्ब नभइन्जेलसम्म चाहिँ यो बायरहरू एब्जर्ब नभइन्जेलसम्म चाहिँ पोजिसन होल्ड बेच्नको लागि है। वास्तुसँग छ कि छैन अरे साइफर?
छैन नि दाइ अहिले।
छैन होइन?
अस्ति
यसो गर्नु पर्यो।
हजुर।
अस्ति नै थियो र?
नै नै नै, टेलिग्राम बटबाट लिन खोजेको थिएँ, त्यसपछि त्यो फीसम्म देखायो, त्यसपछि त्यहीँ अड्क्यो।
ए।
अनि त्यसपछि यत्तिकै भयो, दाइसँग कुरा गर्नुपर्ने थियो।
ए, डाइरेक्ट मसँग कन्ट्याक्ट गरे नै हुन्छ नभए। यस्तो गरेर सुन, जस्तो अहिले चाहिँ यसमा एग्रेसिभ बाई आइरह होइन र बुलिस ब्रेकअप स्ट्रक्चर छ, त्यही भएर मैले बेच्ने सल्लाह चाहिँ दिन्न, किनकि विकलीमा पनि बुलिस रहेछ क्या। रेसिस्टेन्समा त छौँ होइन, विकली रेसिस्टेन्समा त छौँ। यही हुन्छ कि मैले त्यही भएर यहाँ खास डेटा हेर्ने भन्नको कारण अब यो हेर्दाखेरि त फालिदिने ठाउँमै छौँ नि त, छन् त। यो हेर्दाखेरि त फाल्ने ठाउँमै छौँ, तर फाल्न नहुने कन्डिसन रहेछ। किन भन्दाखेरि चाहिँ एक त विकलीमा नै दुईचोटि, एकचोटि, दुईचोटि, तिनचोटि पोइन्ट अफ रिलिज बन्नु भनेको इन्स्टिट्युसनल मनी छिरिरह। सेप्टेम्बर 14मा छिरेरहेछ लास्ट टाइम भनेको, सेप्टेम्बर 14 भनेको अगस्त सेप्टेम्बर 14 यहाँ है। यो क्यान्डलमा विकली छिर्दा बित्तिकै त्यसको भोलिपल्टबाट पम्प हान्न सुरु गरेर रहेछन्। त्यही भएर यो हल्का रिट्रेसमेन्ट मात्रै हो जस्तो लाग्यो साइफर अनुसार है। र कतै पनि लिक्विडिटी म्यापमा सेलिङ साइडै नदेखेको भएर र लेटेस्ट भनेको चाहिँ अब मोमेन्टम फ्लिप जोन 559574, अहिले 559574 बायरले एरिया मिस गरे छन्, त्यही भएर यो एरियासम्म आउन सक्छ। यो एरियामा आयो भने एकचोटि फेरि एड गरेर पोजिसनलाई होल्ड गर्न चाहिँ मेरो सजेसन छ। त्यतिन्जेलसम्म बाइचान्स यहाँ बायर एब्जर्प्सन भयो, बायर एब्जर्प्सन भनेको कस्तो भन्दाखेरि चाहिँ यहाँ डेभिलको आइकन बन्यो भने चाहिँ तुरुन्तै एक्जिट हान्ने। मलाई डेली सम्झायो हुन्छ, म भनिदिउँला है। बायरको यहाँ डेभिल आइकन बन्यो जस्तो नेप्सेमा अघि बनेको थियो नि त्यस्तै बन्यो भने एक्जिट हानिदिने, होइन भने चाहिँ जबसम्म एग्रेसिभ बायर छ मार्केटमा त होल्ड गर्दा हुन्छ पोजिसन। अब लिएको कतिमा अरे? लिएको कतिमा हो? 530मा साइफरको कल आएर रहेछ, फेरि मनी प्रिन्टिङ प्याटर्न भनेर। ठिक छ, जतिमा लिएको भए पनि पोजिसन होल्ड, जब एग्रेसिभ बायरमा बायरको एब्जर्प्सन हुन्छ त्यसपछि म भनिदिउँला अनि एक्जिट हान्ने हुन्छ। अहिलेलाई बेच्न पर्ने कन्डिसन छैन है यसमा, सासको त्यही भयो। अब नेक्स्ट भनेको चाहिँ एनएलआइसिएल पनि रहेछ यिनको। एनएलआइसिएल त यार यस्तो एकुमुलेसन भइरह, अब यो कहिले फुट्छ भन्ने कसैलाई थाहा छैन। अब यो अहिले रेन्जिङ छ,
रेकर्ड भइरहेछ कि नै? मेरो यहाँ नेटले एकदम धोका दिएर अड्की अड्की आइरहेछ।
अनि ठिक छ, ठिक छ। मैले के भने भन्दाखेरि अब यो रेकर्डिङ त आउँछ भोलि, तिमीलाई मैले के भने भन्दाखेरि पोजिसन जस्तो सासको केसमा जबसम्म एग्रेसिभ बायर छ होल्ड गरिराख अहिलेसम्म, मलाई डेली मेसेज गर, म यहाँ एग्रेसिभ बायर एब्जर्ब हुँदा बित्तिकै भनिदिन्छु अनि एक्जिट हान्ने हुन्छ। अहिले एक्जिट हान्न अलिकति एक दुई कति हो, कतिको बाइङ हो?
हेर्नुपर्छ एकैछिन। अलि माथितिरकै छ, अलि माथितिरकै छ। सासमा 580 दाइ।
580 लसमा बेच्न खोजेको?
लसमा त होइन, त्यतिखेर किन लियो मलाई पनि थाहा छैन।
होइन, अहिले बेच्न खोजेको लसमा हो, बेच्न पर्दैन अहिले। अहिले ढुक्क बसे हुन्छ यहाँ।
ए हुन्छ।
अहिले अझै आजको दिनसम्म राम्रै छ है। मैले भन्नु खोजेँ आजको दिनसम्म राम्रै छ। अब भोलिबाट के भयो, यहाँ बायर एब्जर्प्सन भयो भने चाहिँ डराउनु पर्छ, नभए चाहिँ यो एरियाबाट फनक्क फर्किन पनि सक्छ। किनकि यो एरियामा फेरि बाहिर आएर बसेको कि 540 538मा यहाँबाट फनक्क फर्किन सक्छ, त्यो भएर डराउनु पर्दैन।
ए
त्यस्तो भयो बाइचान्स तल आयो भने चाहिँ मलाई मेसेज गर्नु, म भनिदिन्छु है।
दाइ, अहिले नेट मजाले चलिरहेछ। एकचोटि एमकेसिएल पनि 1340को थियो, यसको लिक्विडिटी म्याप हेर्न मिल्छ? यसैमा हेर्दा नि हुन्छ।
एमकेसिएलमा त बाहिर एब्जर्प्सन रहेछ। कतिको अरे बाइङ?
1340।
1340मा फेरि बाइङ छ, अझै डराउनु पर्दैन। अब होल्ड गरे तल झर्न त खोजेर रहेछ, बाहिर एब्जर्प्सन नि भयो रहेछ। एक मिनट है, एसएल हिट, ओहो यहाँ चाहिँ गडबड भएर छ है। एक मिनट, कति किता हो? धेरै नै हो कि थोरै हो?
धेरै त होइन, 100 किता।
100 किता भने ल ल प्रफिट छ भने चाहिँ एक मिनट चार्टै हेरौँ है, यसको चार्टै हेरौँ है।
थोरै छ।
के अरे नाम? एमकेसिएल मुक्तिनाथ कृषि। अस्ति हाम्रो उसमा पनि बाइक वाला आएको थियो कि यसमा।
चार्ट वाइज चाहिँ राम्रो पोइन्टमा लिएको हो, 3-4% जति आएको थियो, सेल चाहिँ गरिनँ।
यस्तो छ कि एरिया दामी एरियामा हो होइन, यो एरिया जुन छ नि अहिले हामी जहाँ बसिरहौँ सही एरिया हो हुनलाई, तर यो यस्तो नभइदियोस् कि यो जस्तो कि त्यति बेला हामीलाई यसले राम्रै फसायो कि यहाँ एचडिएसपिसीको केसमा म मात्रै होइन धेरै फसेछन्। यो क्यान्डलमा हामीले लिएको कि इनोसेन्स रेन्ज ट्रेडिङ गर्ने भनेर होइन, यहाँबाट आउँछ अनि यहाँबाट माथि लाग्ने भन्ने कुरा थियो खास प्लान। किनकि ट्रेडिङमा अब अल अफ सडन यहाँ कस्तो भइदियो नि, जेनजी वार स्टार्ट भयो होइन,
राइट।
अनि यसले एकदम टोपी लगाएको कि खास 199को बाइङ हो मेरो त, अब धेरै त होइन तर क्वान्टिटी धेरै भएको भएर चाहिँ अलि धेरै लस छ होइन, ननाटी भन्नु पऱ्यो नि कुराहरू भन्दाखेरि होइन। तिमीले जस्तै हाम्रो पनि प्लान चाहिँ खास यही थियो कि यहाँबाट बाउन्स ब्याक हुन्छ भन्ने कुरा थियो, तर भइदियो कि ब्रेकडाउन भयो अनि रिटेस्ट भएर आउँदाखेरि यो एरिया कन्ज्युम गर्नै सकेन कि अझै नि, अनि यो एरियाबाट अझै नाचिरह। अब एउटा डर के छ भन्दाखेरि चाहिँ एचडिएसपिसीको केसमा कसैसँग यदि छ भने यो एरिया आउन सक्छ कि जस्तो डर लागिरह, र लिक्विडिटी म्यापले पनि यहीँ देखाइरह क्या खास। अब त्यो सेम केस तिम्रो मुक्तिनाथ कृषिमा भयो भने त बिजोग हुन्छ नि त है, सेम केस मुक्तिनाथ कृषिमा भयो भने बिजोग हुन्छ। त्यही भएर एकदम तिमीले पख एक्ज्याक्ट पोइन्ट नोट गर, 1138.98 को तल भनेको यो क्यान्डल, यो विकली 2 विकको क्यान्डलको तल डेली क्यान्डल क्लोज भयो भने एक्जिट हान्नुपर्छ, नभए यहाँ यतिसम्म आइन्जेलसम्म डराउनु पर्दैन है,
हस्।
यहाँबाट रेन्जमा जाने चान्स छ। किनकि यो त्यस्तो लो हो जसले चाहिँ कता गयो? यो त्यो लो हो जुनले चाहिँ मार्केटलाई फेरि पम्प ब्याक गर्दै हाई बनाउँदै गरिरहेछ होइन। र एउटा मेन यसमा डर भनेको चाहिँ यो एरियामा लिक्विडिटी खाली छ पुरै, अझै पनि भन्न खोज्छु यो एरिया रिभिजिट भएकै छैन। र यहाँ हेर्दाखेरि चाहिँ यो एरिया भनेको ओहो एमकेसिएल त डेलीमा त झन् खतरनाक रहेछ त यार, वाल कुनमा ठुलो छ। ए 1297 देखि 1339 को एरिया चाहिँ कुरेर बसिरहन्, 1297 1339, एक मिनट है हेरौँ है, 1297 1339, ए ठिक छ ठिक छ ठिक छ ठिक छ, सायद काम गर्ला है। अब यो काम गर्ला भन्ने नै हो, किनकि दावा ठोकेर त म भन्नै सक्दिनँ, सबै प्रोभाबिलिटीको गेम हो, कसैले पनि यहाँबाट माथि भाग्छ भनेर फुर्ती लाउनै पर्दैन। लिक्विडिटी म्याप अनुसार चाहिँ तिमीले भनेको एरियामा बायर रियल्लीमा छन्, त्यति हो।
सबभन्दा बढी ठुलो बाईवाल यो देखेछौ नि, यो ठुलो बोर्डर यो 1297 देखि 1339 को हो र अहिले प्राइस त्यही आसपासमा छ र यो एरियालाई अब रेस्पेक्ट गर्यो भने चाहिँ मार्केट यहाँबाट तिमीले प्लान गरे जस्तो यहाँ जान्छु अनि फेरि टपमा बेच्छु भन्ने हुन्छ।
हजुर।
होइन भने चाहिँ बाइचान्स तल झऱ्यो भने पनि तिमीले यो एरियासम्म आउन्जेलसम्म 1137सम्म एभरेज गर्न सक्छौ। तर बाइचान्स यो एरिया तल क्यान्डल क्लोज भयो भने त एक्जिट हान्नुपर्छ, फेरि यहाँ आइन्छ फेरि नभए है।
जस्तै यो एचडिएचपिसी त हाई क्याप भयो, यो चाहिँ मिडियम लो क्याप कति पो छ, त्यसले पनि अफेक्ट त गर्ला नि होइन?
त्यही त नि म्यानिपुलेसन। अब यो यस्तो छ कि यसको खास एउटा डेन्जर ठुलो व्हेल मैले चिनेछु जसँग लगभग लगभग 1 लाख कित्ता प्लस छ कि यहीँ हाम्रै घरतिर बस्छन् होइन यो। अनि त्यो अब त्यस्ताको हातको कुरो हुन्छ, जुन हिसाबले यिनीहरूले एकुमुलेसन गराइरहेछन् होइन, यो एकुमुलेसन गराइरहेछन् यिनीहरूको अनुसार त अब त्यहाँ जाँदा बित्तिकै पनि फेरि यो तल झर्नु भनेको पनि तिनीहरूको पनि त लस हो एक हिसाबले। जहाँसम्म लाग्छ यो तल आउन दिन्नन् होला, अब आयो भने त अब के गर्ने यार, अब केही गर्नै सकिन्न क्या अब। तर एउटा वार्निङ साइन चाहिँ यहाँ के छ भने यो छ कि बायर एब्जर्प्सन। यो बायर एब्जर्प्सनको मिनिङ के हो भन्दाखेरि चाहिँ जुन बायरहरू यहाँ छिरे ग्रिन क्यान्डलहरू जुन छ नि, र यसमा प्रष्ट पनि देखिरहेको कि क्यान्डल स्टिकै राम्ररी हेर्ने भने पनि जति दम यो क्यान्डल यो क्यान्डल यो क्यान्डलमा देखिरह नि, यिनी क्यान्डलमा देखेको छैन नि। यो पनि सेलिङ प्रेसर आएको क्यान्डल हो, यो पनि सेलिङ प्रेसर, यो पनि सेलिङ प्रेसर होइन। सब क्यान्डलमा बाइङ प्रेसर, बाइङ क्यान्डलहरूमा पनि ग्रिन क्यान्डलहरूमा पनि सेलिङ प्रेसर आएको छ कि एउटा पनि राम्ररी फुल्ली ग्रिन बन्न पाएन नि त। यसमा क्यान्डल स्टिकमा यो आउनु र यहाँ यो बायर एब्जर्प्सन आउनु अलिकति खतरनाक साइन हो। एकदम टाइट स्टप लस लगाएर ट्रेड गर्न सकिन्छ। अनि मैले भने जस्तो यो एरियाको तल स्टप लस लगाउने भने ट्रेड गर्ने, होइन भने मैले जसरी एसडिएसपिसीमा म फसेको त्यसरी नै फस्न बेर लाइन नै फेरि है। त्यति चाहिँ हो।
हस् दाइ, thank you.
हुन्छ ल
हस्।
ल। अब अर्को चाहिँ हाम्रो मदन भाइको छ टिभिसिएल। टिभिसिएल कोहीसँग छ र यहाँ? गोरु के छ? Welcome Madan, welcome welcome. म्याडीको के भयो? म्याडी टिभिसिएलमा फस्यो क्या हो? टिभिसिएल होल्ड गर न यार, साइफर भएको मान्छे बिन्दास बस न बिन्दास। सबैतिरबाट रकेट बनिरह, कुद्न देऊ न रकेटलाई, उड्न देऊ। यो पनि रकेट बन्छ है, किन भन्दाखेरि चाहिँ यो मजा अस्ति यो भनेनन् कि केटोले। म्याडी बोल त एकचोटि, तिमीसँग एक दुईटा कुरा गर्न मन लाग्यो यार। हेलो हेलो, नेट चलेन क्या? दामी छ है दामी टिभिसिएल, ढुक्क होल्ड गर। र होल्ड गर्नको पछाडि रिजन के थियो भन्दा, किन भन्दाखेरि चाहिँ जस्तो जसले, जस्तो 2 विकमा देखाउँछु, अरूले पनि बुझे हुन्छ यो कन्सेप्ट है। जसले यो रेन्ज ट्रेडिङ गरिराखेको थिए, यो रेन्ज ट्रेडिङ गर्नेहरूको चाहिँ सबैको कन्सेप्ट के हुन्छ भने रेन्जको बटममा आयो भने लिन्छु भन्ने हुन्छ। तर रेन्जको तलपट्टि लिक्विडिटी एरिया थियो, पोइन्ट अफ रिलिज थियो हाम्रो यहाँ, यी यहाँ जुन 16 2024 कता गयो फेरि चार्ट विकलीमा, जुन 16, जुन जनवरी मार्च अप्रिल मे, जुन 16, जुन 16 यो एरियाबाट चाहिँ यहाँ यताको जुन 16बाट चाहिँ हामीले चाहिँ पोइन्ट अफ रिलिज भएर एकचोटि मार्केट माथि भागेको थियो। जुन 16 यहाँ यो एरियालाई रेस्पेक्ट गरेर एकचोटि त मार्केटमाथि भाग्यो, तर अहिले त्यही पोइन्ट अफ रिलिजले चाहिँ रेसिस्टेन्सको काम गरे। भन्न खोजेको यो पोइन्ट अफ रिलिजले रेसिस्टेन्सको काम किन गरे भन्ने कुरा यहाँ रातो देखाइरह नि त, निलो डटभित्र रातो देखाएको चाहिँ रेसिस्टेन्सको काम गर्यो। र जुन यो चार्टमा पनि देखिरह यही एरियामा यसले रिजेक्ट खाइरहौँ हामी, ए एक्ज्याक्ट यही एरियामा हामी रिजेक्ट खाइरहौँ। म्याडीले नि बुझ र अरूले पनि बुझ्नु, यो एरियामा किन रिजेक्ट खाएको भन्दाखेरि यो चाहिँ पोइन्ट अफ रिलिज थियो एकताका। भन्न खोजेको यो एरियामा इन्स्टिट्युसनल मनी छिरेको थियो, तिनीहरूले यहाँ आएर अलिकति माल बेचे अनि फेरि माल पम्प गराएर त्यसपछि डम्प गराएर अहिले चाहिँ त्यहाँ फेरि एक्जिट हुने काम भइरह। तर नेक्स्ट भर्जिन हाम्रो के छ भन्दा यहाँ चाहिँ डिसेम्बर 31 2023मा चाहिँ एउटा दामी पोइन्ट अफ रिलिज छ जुन भर्जिन हो डिसेम्बर 31 2023, र त्यो एरियालाई नै रेस्पेक्ट गरेर हामी चाहिँ माथि भाग्यो खास। ल हेरौँ यहाँ है। र यो एरियाले जुन पम्प दिनुपर्ने अहिलेसम्म दिएको छैन, त्यही भएर अब यो एरियाले कतिचोटि रेस्पेक्ट पायो, एकचोटि, यहाँ दुईचोटि, यहाँ तिनचोटि र यहाँ चारचोटि, चारचोटि रेस्पेक्ट पाइसक्यो। टोटल 7-8 चोटिसम्म पाउँछ पाउनलाई, तर यो एरियाले जम्मा एकचोटि रेस्पेक्ट पायो। म्याडीले पनि बुझाइ राम्ररी, यो पोइन्ट अफ रिलिजले बल्ल एकचोटि ब्रिज भयो र यहाँबाट जुन पम्प पाउनु पर्ने हो पम्प आएको छैन। तर भइदियो के यहाँ डेली टाइम फ्रेममा, ए पहिले विकलीमा पनि यहाँ बियरिस विक लेग बन्यो, एग्रेसिभ सेलर पनि आएको थिए, एग्रेसिभ सेलर पनि आयो यहाँ, एग्रेसिभ सेलर पनि आयो प्लस बियरिस विक लेग पनि बन्यो र पोइन्ट अफ रिलिजको अगाडि एग्रेसिभ सेलर आयो भने चाहिँ यो एरियामा रकेट बन्ने म्याक्सिमम चान्स हुन्छ। अब तिमीलाई भन्नै परेन यो कुराहरू, यो एक्ज्याक्ट यो प्याटर्न बनिरह अहिले हाम्रो यो सपोर्टको एरियामा पोइन्ट अफ रिलिज छ र के भन्यो एग्रेसिभ सेलर आयो भने यो चाहिँ बुलिस प्याटर्न हो। अब यहाँबाट मार्केट पम्प हुने चान्स म्याक्सिमम छ। विकलीमा रकेट बन्यो भने त बल्ले बल्ले भइहाल्यो, प्लस हाम्रो यहाँ डेलीमा पनि रकेट बनिसकेछ र मार्केट माथि भागेर पनि एग्रेसिभ बायरहरू पनि आइसकेछ है। त्यही भएर जबसम्म एग्रेसिभ बायर छ तबसम्म पोजिसन होल्ड, बेच्ने काम गर्दै नगर्नु। र लिक्विडिटी म्याप हेरौँ एकचोटि फेरि। लिक्विडिटी म्याप हेर्दाखेरि चाहिँ एक मिनट है, लिक्विडिटी म्याप वाइज चाहिँ हामी अहिलेलाई ढुक्कले 466देखि 479को आसपास यो सेलवालसम्म जान सक्ने चान्स म्याक्सिमम देखियो। त्योभन्दा बिचमा कुनै रोकावट अहिलेलाई आउने छाँटकाट छैन। र यहाँ पनि हेर्दाखेरि पोइन्ट अफ इन्ट्रेस्ट हेर्दाखेरि पनि 436 भन्दा पनि यो माथिल्लो एरियामा अलि बढी रहेछन्, 460 470 460 470 एक्ज्याक्ट यही एरियामा सेलिङ पोइन्ट अफ इन्ट्रेस्टहरू छ है। र बायरहरू 416मा फेरि खडा छन्। र मेन त विकलीको हेर्न पर्ने हुन्छ। विकलीमा हेर्दाखेरि सेलिङ पोइन्ट अफ इन्ट्रेस्ट भनेको 475मा छ एउटा मेजर र 436 यो एरियामा त अब पचाइदेला भोलि नै। र त्यसपछि नेक्स्ट स्टप भनेको 475 जहाँ सेलवाल पनि रेडी छ है, liquidity map wise sell wall ready छ। र नेक्स्ट रिसेन्ट भनेको चाहिँ सेल क्यान्डल बनेको छ र त्यसको सेलरहरूको एरिया भनेको 616देखि 625, 616देखि 625 र प्राइस धेरै तल छ सेलरहरूको एरिया भन्दा, तर अलमोस्ट स्टकले चाहिँ बटम लगाउन लागिसकेको भएर चाहिँ अब चाहिँ यो सेलरहरू चाहिँ रिभिजिट गर्न चाहन्, बायरहरूले चाहिँ सेलरको एरियासम्म चाहिँ पेल्न सक्छन्। भन्न खोजेको यो स्टक अब धेरैभन्दा धेरै पम्प भयो। भर्खरै त के के हेर्दै थिएँ, टिभीसिएलको एरिया होइन, यहाँ त सेलरको देखियो जस्तो लाग्थ्यो त, ए होइन बाहिरकै देखेको रहेछ यार, कहाँ हेरेछु मैले, अलिक पुरानो क्यान्डल हेरेछु है सरी। 526देखि 541 बाहिरको एरिया रहेछ, 526देखि 541, 541देखि 526 बाहिरको एरिया रहेछ। र यो एरिया बाहिरहरूले लस गरेका हुन्, पहिला गुमाएका हुन्, त्यही भएर अब हामी म्याक्स टु म्याक्स यो एरियासम्म रिभिजिट गर्ने चान्स छ। र सेम एरियामा लिक्विडिटी पनि छ। कसरी भन्दाखेरि 526 541 यहाँ 515मा आएर चाहिँ सेलरहरू बसिरह है। म्याक्स टु म्याक्स हामी यो एरियाभन्दा माथि जान्नौँ है जानलाई, तर यो एरियासम्म जान सकिने चान्स चाहिँ ओभरअलमा एकदम बढी छ अहिलेलाई। अब यहाँभन्दा तल चाहिँ मार्केट जान मिल्दैन। अब गयो भने त गइहाल्यो, तर नभए खाली स्पेस चाहिँ हामीसँग छैन। लिक्विडिटी म्याप वाइजको पनि अलमोस्ट सबै भोइड स्पेसहरू चाहिँ अकुपाई भइसक्यो र मार्केट चाहिँ माथि लिक्विडिटी लिएर जाँदैछ। त्यति कुरा है टिभिसिएलको स्टक। अब कसको छ भन्दाखेरि टिभिसिएल, ढेल योहरू त अहिलेलाई किन्दा हुन्छ जस्तो लाग्छ मलाई त। सुवासको कुरा ठिकै हो, ढेलको त मैले हेरेँ छैन। टिभिसिएल अब एसएसएचएल पनि हेरौँ। टिभिसिएल राम्रो छ है स्टक किन्नको लागि त, किनिसकेको लागि त होल्ड गरेर राखौँ, किन्नको लागि पनि दामी छ। एसएसएचएल ल एसएस शिवश्रीको पनि सेम केस छ, मैले अघि भने जस्तै एचडिएसपिसी वाला। रिजन के भन्दाखेरि चाहिँ अब तपाईँहरूको कन्सेप्ट यदि रेन्ज ट्रेडिङ गर्ने हो, रेन्जको बटममा आछ, रेन्जको बटमबाट लिएर रेन्जको माथि लगेर बेच्छु भन्ने कन्सेप्ट हो भने धोका पाउन सकिन्छ। कस्तो हुन सक्छ भन्दाखेरि यहाँबाट यसरी माथि जानुको सट्टा यहाँबाट तल आएर यस्तो भइदियो भने त फेरि बिजोग हुन्छ क्या। र रिजन यो कहाँसम्म आउन सक्छ तल आयो भने चाहिँ एक्ज्याक्ट एरिया भन्दाखेरि यो एरियासम्म हामी आउन सकिन्छ। र मैले देखेको चाहिँ अहिलेलाई क्यान्डलस्टिक चार्ट वाइज चाहिँ हामी चाहिँ यो लिक्विडिटी एरिया भर्जिन छ अहिलेलाई, र यो एरियामा आएर यस्तो हुन सक्छ, यस्तो गरेर यस्तो पम्प हुन सकिन्छ चान्स छ। त्यो भनेको एरिया भनेको लगभग लगभग 150 को आसपास, 15 रुपियाँ हो, तर 15 रुपियाँ म्याटर्स के, 1000 कित्ता मिनिमम लिनेहरूलाई पनि 15 भनेको 15,000 हुन्छ। त्यही भएर किन्ने नै हो भने शिवश्री चाहिँ अहिले जहाँ छ त्यहाँ नकिनेर है, पहिला क्यान्डलस्टिक वाइज भन्दैछु, अहिले जहाँ छ त्यहाँ नकिन्ने, एउटा भनेको 160 को आसपास किन्ने र एउटा 150 को आसपास किन्ने भने चाहिँ राम्रो प्रफिट हुनसक्छ। र यता चार्टले के भन्छ एसएसएचएलले भन्दाखेरि साइफर चार्टले, साइफर वाइज चाहिँ के भएछ भन्दाखेरि चाहिँ रकेट बन्यो, तर रकेट बने पनि क्यान्डल तल झऱ्यो, रकेटको तेल सकियो कि 4% लसमा छ है, दिएको कल भन्दा 4% लसमा छ। किन भयो त्यो लस भन्दाखेरि विकली टाइम फ्रेममा, तर डेली टाइम फ्रेममा हेरौँ एकचोटि। डेली टाइम फ्रेममा पनि त्यही बिजोग भएछ है। यो भनेको बाहिरमा दमै देखिरहेको छैन। बाहिरमा दम नदेखिनुको कारण के होला भन्दाखेरि अब यता हेरौँ लिक्विडिटी म्यापमा, बाहिर पनि खासै सेलरै बढी रहेछन् कि यहाँ सेल साइडै बढी छ है। र बाहिरहरू 160 150 ती अघि मैले भनेकै एरियाको आसपास रहेछन्। र एक्ज्याक्ट लिक्विडिटी त अझ झन् ओहो प्लान यहाँ यस्तो रहेछ है फेरि 128 देखि 136 को एरियासम्म के छ यहाँ हेरौँ, 136 र 128 सम्म प्लान त अझ यस्तो रहेछ अझ यहाँ त खास है, मैले भनेर मात्रै भएन, प्लान चाहिँ चार्ट अनुसार चाहिँ यस्तो प्लान रहेछ अहिलेलाई। अब यसलाई ट्रिगर गर्ने भनेको त चुनावको नराम्रो ऊ हो, नभए चाहिँ यो एरिया ट्रिगर नभएर हामी चाहिँ यो 160 150बाट बाउन्स हुनु पर्ने हो है। हेरौँ अब त के हुन्छ। अहिलेलाई चाहिँ शिवश्रीको लागि चाहिँ अलि सेफ साइड खेल्न पर्ने हुन्छ। सेफ साइड भनेको 150मा एउटा बाइङ, 160मा एउटा बाइङ र 3 पार्ट बाइङ गर्ने हो भने 140, त्यति गर्दाखेरि चाहिँ दामी हुनेवाला हो। रिजन रिमुभ ड्रइङ गरेर हेर्दाखेरि अहिलेसम्म मार्केटमा स्ट्रक्चर चेन्ज भएको छैन के। मार्केट स्ट्रक्चर चेन्ज हुनलाई चाहिँ जस्तो मैले 2 विकको चार्ट हेरिरहेको छु, यो हाम्रो फ्लिप जोन भन्छ यसलाई। यो एरिया पहिला यहाँ सपोर्टको काम गर्यो, पछि रेसिस्टेन्स भयो। यो एरिया चाहिँ अहिलेसम्म फ्लिप गर्न सकेन मार्केटले, यो एरियाभन्दा माथि क्यान्डल क्लोज हुनै सकेन। जब यो कि किन्ने हो भने एउटा 150 अनि अर्को 160 दुई पार्ट हैन, र थर्ड पार्ट भनेको 133 को आसपास, 3 पार्ट बाइङ यसरी गरौँ। होइन भने चाहिँ यो एरियाभन्दा माथि क्यान्डल क्लोज हुन दिउँ, यसरी गरेर यो एरियाको माथि क्यान्डल क्लोज भएर रिटेस्ट गरेर 200 ओभरअल भन्दाखेरि चाहिँ लगभग पोइन्ट अफ रिलिज एक मिनट, ए 180 को माथि जब क्यान्डल क्लोज हुन्छ त्यसपछि चाहिँ इन्ट्री गर्न सकिन्छ। 180 को आसपास माथि है रिइन्ट्री गर्न सकिन्छ। होइन भने चाहिँ यो तलको तिनवटा बाइङहरू एरियाहरू कुर्ने। शिवश्रीको त्यही भयो त। र अब धेरै भन्दा पनि बिएचसिएल, मनोज कार्की, युएआइएल, अब यो लास्ट दुईटा स्टक भनिदिन्छु अनि आजलाई बन्द गर्छु है। मनोज अब यहाँ लाइभमा देखेन मैले, त्यही पनि स्टक भनिदिन्छु भोलि लाइभ सुन्नको लागि। यदि बेच्ने हो भने चाहिँ बिएचसिएलको केसमा यो त विकास हाइड्रो पावर नयाँ होइन र यो। अब डेलीमा त यो त यसको त चार्टै इस्टाब्लिसै भएर हुन्छ त। एक मिनट है, लिक्विडिटीमा सेल साइड 521 देखि 565, 521 देखि 565 डेली विकली कहाँबाट सेलिङ हेरेर अरे यार? आवरली ठिक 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 आवरलीमा यहाँ हो। यो बिएचसिएलको केसमा पनि कतिजना हुनुहुन्छ लाइभ अहिले? यो मेरो आइपी स्ट्राटेजीवाला भिडियो को कोले हेर्नु हो? आइपी स्ट्राटेजी जुन भनेको थिएँ नि मैले, उयोवाला भिडियो कता गयो? युट्युब खोलौँ त है। ए सरी सरी सरी, यो होइन, यो होइन, यो वाला आइपिओ टप प्राइसमा बेच्ने ग्यारेन्टेड स्ट्राटेजी भनेर लेखेको थिएँ नि मैले। यस्तो बबाल स्ट्राटेजी डम्पेर आइपिओ नआउ। यो स्ट्राटेजी अनुसार पनि यहाँ हेरौँ त, मैले जे सिकाएको थिएँ एक्ज्याक्ट त्यहाँ यही पनि यहाँ पनि भइसकेको रहेछ कि। यो त मैले हेरेकै थिएन। मैले भनेको थिएँ कि जब रेन्ज बनाउँदै जान्छ आवरमा, त्यसको तल क्यान्डल क्लोज भयो भने चाहिँ एक्जिट हान्नु भनेको थिएँ मैले, ठिक छ। र एक्जिट पोइन्ट भनेको चाहिँ हाम्रो अब यो क्यान्डल क्लोज हुँदा बित्तिकै यो एरियामा हामीले एक्जिट गरिन्छ बिएचएलको केसमा 540 है। र अहिले हामी रिजेक्ट खाएको एरिया पनि खास यही नै रहेछ कि, रिजन सेम रेन्ज ट्रेडिङ। अब भयो के भन्दाखेरि चाहिँ जहिले पनि आवरलीको अप ट्रेन्ड डेलीमा गएर सकिन्छ, डेलीको अप ट्रेन्ड विकलीमा सकिन्छ र यो एरियाबाट रिजेक्सन आउनुको कारण यही रहेछ अहिलेलाई। त्यही भएर अहिलेलाई किन्ने हो भने चाहिँ यो एरिया कुर्ने है। यो एरिया कुर्दाखेरि डेलीमा जाउँ। अब फेरि किन्ने हो भने एक्ज्याक्ट यहाँ अझ यो भनेको 476 देखि 495 500 को आसपासको एरियाबाट किन्ने हो भने, होइन बेच्ने हो भने त अब कति यहाँ किनेको भन्नै मिल्दैन। अब बेच्ने कति यहाँ भन्ने यार, अब रिजेक्सन खाइसक्यो, यसको तल क्यान्डल एउटा रेड क्यान्डल क्लोज भयो भने बेचिदिने हो सिधा सिधा। यसको तल एउटा रेड क्यान्डल, अझै एउटा रेड क्यान्डल क्लोज भयो भने चाहिँ यो प्राइसको लोको तल रेड क्यान्डल क्लोज भयो भने बेचिदिने हो है। तर किन्ने प्राइस नजिकै छ, त्यही भएर अब बेचेर काम छैन, बेच्नु पर्ने यहीँ थियो खास। यो एरियामै बेच्न पाएको भए हुन्थ्यो, नभए चाहिँ अब बेचेर काम छैन। अब चाहिँ किन्ने प्राइस आउँदैछ। किन्ने प्राइस भनेको 476 देखि 495 बिएचएलको त्यही भयो। र युनाइटेड एजोटको चाहिँ अब युनाइटेड एजोटको खास के गर्न खोज्या हो, किन्नलाई हो कि बेच्नलाई हो कि? ओहो, के हो र यसको? यसको त यार फन्डामेन्टल गडबड हो क्या हो? पुरै गडबड। Negative EPS, cash bonus 0.53, थुक्क बेजत यार। यो कम्पनी त एक मिनट है, मैले नि बल्लै हेरेको छु यार यसलाई त। छैन यार, यो युएएल जुन छ अब यसको त खै कहीँ पनि यसको त बायर नै छैन कि, एक हिसाबले बायर इन्ट्रेस्ट नै छैन यार, सबै सेलर मात्रै छ। लिक्विडिटी म्याप हेरौँ, लिक्विडिटी म्यापमा बरु तल लिक्विडिटी लिएर चाहिँ झरेर छ गएर माथि। अब मेन भनेको हामीले यसमा के हेर्नु पर्यो भन्दाखेरि चाहिँ जबसम्म यो एरियाको माथि हामी गइन्न, भन्न खोजेको 486 देखि 500 सम्म यो एरियाको माथि जबसम्म प्राइस क्यान्डल क्लोज हुन्न तबसम्म यसमा छिर्नु भनेको एकदम बकवास आइडिया हो। र यसमा अब एक हिसाबले हेर्दाखेरि डब्लु प्याटर्न भन्लान्, तर डब्लु प्याटर्न कस्तो पनि हुनसक्छ भने यो कति दिन डब्लु बन्छ भन्ने कुरा कसैलाई थाहा छैन। अहिलेलाई त ब्रेक गर्ने छाटकाट देखिएन केही पनि। यहाँ आओस् आओस् तल आओस् फेरि माथि जाओस्, बरु यता जब रकेट बन्यो भने चाहिँ सोच्न सकिन्छ कुनै टाइम फ्रेममा, कुनैमा पनि खै देखिएन यसमा। यहाँ पनि डेली, इभन डेलीमा रकेट बनिदिए पनि धेरै रिलिफ हुन्थ्यो, तर बनेन। र डेलीमा पनि बायरको इन्ट्रेस्ट नै देखिएको छैन अहिलेसम्म त, जिरो इन्ट्रेस्ट, सबै सेल साइड मात्रै छ। र लिक्विडिटी म्यापमा त अलिकति लिएको जस्तो देखिन्छ, तर छैन। यदि रकेट बन्यो भने चाहिँ 532 537मा पुगिने भयो, होइन भने यो यहीँ नाच्छ, कति दिन नाच्छ कसैलाई थाहा छैन। र किन्ने भए यो तल्लो एरिया हेरौँ, बेच्ने भए यो माथिल्लो एरिया हेरौँ। अहिलेलाई रेन्ज ट्रेडिङ गर्ने बाहेक यसमा उपाय केही छैन है युआइएलको केसमा। र भयो अलि ड्रइङ, तर कुरा चाहिँ त्यति हो, रेन्ज ट्रेडिङ गर्नलाई राम्रो छ, होइन भने चाहिँ धेरै प्रफिट लिन्छु भन्ने हिसाब हो भने चाहिँ यसलाई चाहिँ चुज नगर्दा हुन्छ यो स्टकलाई। अब यसको अरू नालीबेली त अब मलाई थाहा भएन, त्यति नै हो है त। ल, सन्दीपको केही छ? अरू कसको छ स्टक? खै ठिक छ, साइकल भयो, युआइएल भयो, बिएचसिएल भयो, टिभिएसएल भयो, आरएसडिसी फर सेलिङ प्रशान्तको रहेछ। आरएसडिसी लघुवित्त, यिनले कतिमा किनेका हुन्, कतिमा बेच्न खोजेका हुन्, यो भन्ने बेलामा कमसेकम यार कतिमा किनेको त भन्नुपर्छ नि मेरो राजा। आरएसडिसी बेच्न खोजेको हो भने नबेच अहिलेलाई, किनकि बुलिस ब्रेकअप स्ट्रक्चर भएको छ, अब सायद होपफुल्ली यसमा बायर पनि आउलान् है। अब यहाँ सेलिङ पोइन्ट एकचोटि है बायर छ, 3 डेमा एग्रेसिभ बायर छन्। यो एग्रेसिभ बायरहरू कन्ज्युम भयो भने कुरा छुट्टै हो, नभए चाहिँ अहिले पोजिसन होल्ड। अनि प्लस विकलीमा पनि रकेट बनिसकेको रहेछ, होल्ड। लिक्विडिटी म्यापले के भन्छ फेरि, कहानी त फेरि यहाँभित्र हुन्छ कि छुट्टै। लिक्विडिटी लिँदै रहेछ, अझै पनि एब्जर्ब गर्दैछ। 638 देखि 691को एरिया खायो भने 697 पुग्ने भयो, नभए चाहिँ अहिलेलाई चाहिँ झट्ट हेर्दाखेरि चाहिँ बायरको इन्ट्रेस्ट भनेको 522, यो कति हो यो 637, 637 को आसपास चाहिँ प्राइस आउन सकिने देखियो है। 637, फेरि 637 को आसपास प्राइस आउन सकिने देखियो। अब एकचोटि यहाँ फेरि आयो भने फेरि छिर्दा हुन्छ, तर ब्रेकअप स्ट्रक्चर चाहिँ भइसक्यो, बुलिस ब्रेकअप स्ट्रक्चर, त्यही भएर डराउनु पर्ने छैन। यो एरिया भनेको बाइङ अपर्च्युनिटी नै हुन्छ। र यहाँबाट चाहिँ हामी अहिलेको पालि फर्स्ट राउन्ड भनेको यहाँसम्म जान्छौँ पहिला, नेक्स्ट राउन्ड भनेको चाहिँ यहाँ अर्को फेरि लिक्विडिटी पुरै एरिया छ क्या यहाँ सबै। यो एरिया भनेको तिम्रो फर्स्ट टिपी भनेको 677, 718, 736, 767, यो एरियामा चाहिँ किन बेच्ने है। र अहिलेलाई चाहिँ अब त्यति नै हो, यति नै गरौँ आजलाई स्टकहरू है। तर अब नेप्सेको त्यही हो, अपडेट हेर्नु राम्ररी, भोलि केही भयो भने भनौँला अरू। सुमन ए अड्डा आइसकेको रहेछ नि त। सुमन कतिखेर आएको? म त देख्दै नदेखाएर। ल अरू केही स्टक छैन होला है, अब यति नै हो। मार्केट यस्तै झन् चलिरह, अब कति दिन यस्तै हो थाहा छैन। मेन चाहिँ लेभल वाइज लेभल हेर्नु, धेरै ठुलो सपना नदेख्नु, धेरै ठुलो पिर पनि मान्न पर्ने जस्तो कन्डिसन छैन। अब यस्तै साइडवेज साइडवेज नाचिराख्यो भने ठिकै छ मार्केट। अब यहाँ नेप्से बाजारले चाहिँ क्यार्छन् भन्ने कुरा हो। यो चाहिँ यो एरिया चाहिँ भोलि चाहिँ सायद आउला है, यो एरिया भोलि आउला भनेको 2590 देखि 2617 सम्मको एरिया। यो एरिया होल्ड गरेन भने यहाँ आइन्छ, तर यो एरिया चाहिँ अबको पालि होल्ड गर्नुपर्छ, गरेन भने यत्रो सब पम्प भनेको बेकार जान्छ है। बुन्नु राम्रै टोपी लगाइयो, यदि कुनै स्टक किने हो भने बुन्नु राम्रै टोपी लगाइयो, ठिक छ। र नेक्स्ट भनेको चाहिँ अब कसैलाई यदि साइफर लिन मन छ भने डाइरेक्ट थाहा छँदैछ, मलाई डाइरेक्ट कन्ट्याक्ट गरे पनि भयो, प्लस bit.ly/stockcipher गरेर सिधै गएर अफिसियल वेबसाइट खोलेर यहाँ join stock cipher pro now गर्ने, अनि एउटा फर्म आउँछ, यो फर्ममा चाहिँ भरेर सबै डिटेलहरू कुन लिने हो प्लान, र यो बेसिक प्लान र स्ट्यान्डर्ड प्लानमा चाहिँ साइफर मात्रै हो है पाइने, प्रिमियम ग्रुपको एक्सेस चाहिँ हुन्न। किन भन्दाखेरि चाहिँ अब प्रिमियम ग्रुपको लागि चाहिँ यतिमा चाहिँ दिन सकिन्न, साइफर प्लस प्रिमियम ग्रुप दिन सकिन्न, धेरै कुरा डिस्कस हुन्छ यहाँ। अब यदि साइफर मात्रै कसैलाई युज गर्न आउँछ मेरो भिडियोहरू देखेर भने चाहिँ यो लिने व्यवस्था चाहिँ छ। तर यहाँ एउटा मेन कुरा भनेको आइडेन्टिटी भेरिफिकेसन चाहिन्छ अनिवार्य, किनकि कति चाहिँ तुम्बाहरू मैले फेला पारेको छु, त्यो स्क्यामिङ पर्पजको लागि मात्रै रजिस्टर गर्ने अनि स्क्याम हान्ने भाग्ने त्यस्तो, त्यही भएर चाहिँ एउटा म्यानुअल भेरिफिकेसन हो यो, एउटा अथेन्टिक डकुमेन्ट चाहिँ हाल्न पर्ने हुन्छ अनिवार्य है। र यदि बाइचान्स यो फर्महरू गर्न गाह्रो भयो भने मलाई सिधै कन्ट्याक्ट गरे पनि हुन्छ। मेरो कन्ट्याक्ट एड्रेस भनेको यहीँ छ, डाइरेक्ट नेप्से बुल नेपालमा गयो भने मिलन पाण्डे 1008 मा मलाई प्राइभेट मेसेज गरे नि हुन्छ है, योमा चाहिँ मलाई प्राइभेट मेसेज गरे हुन्छ, ठिक छ। ल आजलाई यति नै गरौँ, अब बाँकी चाहिँ भोलि लाइभमा नि भनौँला, अरू के अरे भोलि पोस्ट पनि गरेर राखौँला, अरू केही भयो भने भनौँला है त। ल गुड नाइट सबजनालाई, बाई।